ओके, बीको लागि सत्य नै हो, दुईटा मिलायौँ। आउने अर्को चक्लेट अगार भनेको इनरिच धनी मिडिया पनि, यो पनि सत्य हो है। Chocolate agar, blood agar, Loeffler serum slope भनेको मतलब धनी मिडिया त हो। थायर मार्टिन मिडिया नाइजेरिया गोनोरी, गोनोकोकाई अथवा गोनोरिया, यो पनि सत्य हो। भनेपछि असत्य चाहिँ के रहेछ त? कोर्नेब्याक्टेरियम डिप्थेरीको लागि चाहिँ एमएचए हो त? होइन नि, हो त? होइन। एमएचए त के को लागि हो? एन्टिबायोटिक सेन्सिटिभिटी टेस्टिङ गर्नको लागि हो। लु अड है त, यो कुरा चाहिँ थाहा पाउनु पर्यो। ठ्याक्कै मैले भनेको कुराहरू यसरी चाहिँ याद गर्नु। टिएसआई is के होला? Triple sugar iron, triple sugar iron तिनवटा, जस्तै ग्लुकोज, सुक्रोज, ल्याक्टोज भन्ने हुन्छ है त। सेलेक्टिभ हो कि इनरिच्ड हो कि कम्पोजिट हो कि के होला? सेलेक्टिभ होला कि धनी होला? इनरिचमेन्ट, मेन्ट भन्नको लागि लिक्विड हुनु पर्यो है, धनी हुनु पर्यो, लिक्विड हुनु पर्यो। इनरिचमेन्ट चाहिँ, इनरिच भनेको धनी हुनु पर्यो, सोलिड हुनु पर्यो। सेलेक्टिभ भनेको पर्टिकुलर अर्गानिजमलाई मात्रै ग्रो गर्ने हुनु पर्यो। कम्पोजिट भनेको धेरै कम्पोनेन्ट्सहरू कम्बिनेसन भएको हुनु पर्यो होइन। आइडेन्टिफिकेसनहरूको लागि प्रयोग गरिनेलाई चाहिँ के भन्छ? कम्पोजिट। भनेको मतलब टिएसआई भनेको ब्याक्टेरियाको आइडेन्टिफिकेसनको लागि प्रयोग गरिन्छ है त। भनेको मतलब धेरै सुगरहरू हुन्छ क्या, जस्तै fermentation, gas formation, H2S production भन्ने एकदम कम्प्लेक्स कुराहरू, धेरै कुराहरू चाहिँ जनाउँछ। त्यही कारणले यसलाई के भनेको? कम्पोजिट भनेको है त। सेलेक्टिभ मिडिया फर सिजेला, सिजेलाको लागि सेलेक्टिभ मिडिया के हो? ल भनौँ भनौँ भनौँ। विल्सन ब्लेयर कसको लागि हो? साल्मोनेला। टिसिबिएस के को लागि हो? टिसिबिएस
भिब्रियो।
भिब्रियो, नाइस। ब्लड अगार के को लागि हो भन्यो भने this is the enriched media होइन। भनेको डिसिए एक्सएलडी भनेको के को लागि हो? साल्मोनेला सिजेला। एन्सर के रहेछ? डिसिए। बुझ्नुभयो? Good. Recommended transport media for stool suspected of enteric pathogen. ल भनौँ, इन्टेरिक प्याथोजन भनेको मतलब हामीलाई ग्यास्ट्रो इन्टेस्टिनल ट्र्याकमा भएको अथवा ग्यास्ट्रो इन्टेराइटिस गराउने अथवा इन्टेरिक होइन, फिको ओरल रुटबाट ट्रान्समिट भएको ल इन्टेरिकलाई ल छोडिदेऊ न, इन्टेरिक प्याथोजनलाई stool recommended transport media for stool, stool sample छ, इन्टेरिक प्याथोजन छ, त्यसलाई चाहिँ कुन चाहिँ ट्रान्सपोर्ट मिडिया प्रयोग गरिन्छ भन्ने क्या। ल भन है त। ल यो थाहा पाउनु पर्यो। जस्तै सिजेला हुनसक्छ क्या इन्टेरिक प्याथोजन होइन, सिजेला, साल्मोनेला यिनीहरू हुनसक्छ क्या। ब्लड अगार त ट्रान्सपोर्ट मिडियै होइन, यो कट्टा हान्न पाइहाल्यो होइन। हेर त यो ब्लड अगार सिधै कट्टा हान्न पाइयो। मेकनिक अगार पनि ट्रान्सपोर्ट मिडिया होइन, यसलाई पनि के गर्नु पाइयो? सिधै कट्टा हान्न पाइयो। अब अमाइन ट्रान्सपोर्ट मिडिया र बफर ग्लिसरोल सलाइन मिडिया कुन चाहिँ होला त? हामीले हिजै भर्खर पढेको होइन। भनेको मतलब अहिले अझै मैले भनिसकेँ के रहेछ भन्यो भने इन्टेरिक भन्यो भने के रहेछ? सिजेला हुनसक्छ। सिजेलाको लागि कुन हो त भन्यो भने बफर ग्लिसरोल सलाइन मिडिया, हिजो भर्खरै पढेको होइन। अब यो कुरा चाहिँ थाहा पाउनुपर्छ है। ल अमाइन भन्यो भने के रहेछ? स्वाब ट्रान्सपोर्टको लागि। बफर ग्लिसरोल भनेको के रहेछ? साल्मोनेला सिजेलाको लागि ओभरग्रोथ हुनुबाट जोगाउने चिज है त। ल दामी। अगार कन्सन्ट्रेसन इन न्युट्रिएन्ट अगारमा कति पर्सेन्ट होला अगार? ल यो मिलाउ मिलाउ मिलाउ। न्युट्रिएन्ट अगारमा हो हामीले यो पढेको 2% है त। भनेको मतलब सोलिड कल्चर मिडियामा 1 to 2% पढेको होइन। कुनै जस्तै जापानिज अगार भनेको 2% भनेर हामीले यसरी पढाएको थियौँ नि होइन। हो भनेको मतलब अगार कन्सन्ट्रेसन न्युट्रिएन्ट अगारमा 1 पनि छ 2 पनि छ भनेपछि कुन लाउने त भन्यो भने चाहिँ 2 लाउने, 2लाई चाहिँ बेस्ट मान्नु पर्यो है त, है त। हो यो सेमी सोलिडमा चाहिँ 0.5% होइन। अब यो 1%सम्म नि पुग्न त सक्छ, तर 0.5% चाहिँ रेकमेन्ड गरिन्छ है त। 0.2देखि 0.5 यसरी 2 लाउने। Robertson cook meat media is example of के होला? रोबर्टसन कुक मिट मिडिया, ल भनौँ त। रोबर्टसन कुक मिट मिडिया हामीले एनरोबिक कल्चर मिडिया भनेको थियो नि हो, थायो ग्लाइकोलेट ब्रोथहरू रोबर्टसन कुक मिट मिडिया भनेर पढाएको थिएन हो। त्यो भनेको के रहेछ? Anaerobic culture media. Enriched मिडियाको नाम भन त एउटा दुइटा। इनरिच्ड भनेको धनी, blood agar, chocolate agar, Loeffler serum स्लुपहरू होइन। हो यिनीहरू भनेको के रहेछ? Enriched media. इनरिचमेन्ट मिडिया भनेको लिक्विड, जस्तै अल्कलाइन पेप्टोन वाटर भिब्रियोको लागि होइन। हो यिनीहरू चाहिँ के रहेछ? यो चाहिँ के रहेछ? इनरिचमेन्ट भनेको धनी मिडिया तर लिक्विड कल्चर मिडिया है। टेट्राथायोनेट ब्रोथ यो पनि इनरिचमेन्ट मिडिया। यस्तो कुराहरू चाहिँ थाहा पाउनु पर्यो है। ल अर्को blood agar is an example of के होला? ब्लड अगार चाहिँ के को इक्जाम्पल होला भन्नु त? Blood agar is an example
enriched media.
Enriched media हो। अब तपाईँहरू त पर्फेक्ट हुनुभयो क्या, खत्रै होला। इनरिच्ड मिडिया, धनी मिडिया, ल नाइस। ल।
Which of the following is true? Agar has nutrition property. सुरुमै हामीले अगार पढ्दाखेरि यसको न्युट्रिसन भ्यालु छैन है, कल्चर मिडियालाई सोलिड बनाउने भनेर अगारको प्रोपर्टी पढ्दाखेरि पढेको होइन त। कल्चर मिडियाको कम्पोजिसन पढ्दा जाँदाखेरि अगार आउँथ्यो नि, हो। त्यसमा chocolate medium is selective medium. Chocolate media भन्यो भने सेलेक्टिभ मिडिया हो त? होइन नि। चक्लेट मिडिया भनेको त धनी मिडिया, इनरिच्ड मिडिया भनेर पढेको है त। Addition of the selective substance in solid media is enrichment भनेको मतलब addition of selective substance in solid media is enrichment. Solid मिडियामा चाहिँ नि के हाल्ने भन्यो भने कुनै पनि सेलेक्टिभ सब्सटेन्स हाल्यो भने चाहिँ नि इनरिचमेन्ट हुन्छ कि हुँदैन? धनी हुन्छ कि हुँदैन? के हुन्छ? धनी हुन्छ, हुँदैन त? सेलेक्टिभ मिडिया, कुनै पनि सेलेक्टिभ चिजहरू हालिदियो भने त धनी भएन। Nutrient broth is basal medium. Nutrient broth भनेको बेसल मिडियम हो कि होइन? हो है त। हो, यो कुरा चाहिँ थाहा पाउनु पर्यो है त। Which one of the following is true? True सोधेको, ट्रु सोधेको है, राम्रोसँग बुझ्नु पर्यो है। सत्यको agar has nutrient property हो त? हो, यस अर नो? अगारले न्युट्रिसन दिन्छ? दिँदैन। अगारले त के दिन्छ? कल्चर मिडियाले के बनाउँछ? सोलिड बनाउँछ। चक्लेट मिडिया सेलेक्टिभ हो त? होइन। चक्लेट मिडिया भनेको त के रहेछ? धनी, इनरिच्ड मिडिया। बुझ्यो बुझेन? Addition of selective substance in solid media is enrichment media हो त? हो?
होइन।
होइन, किनकि इनरिचमेन्ट भनेको छ। मैले पटक पटक भनेको छु, मेन्ट भन्ने आउने बित्तिकै कुन हाल्नु पर्यो? सोलिड हो कि लिक्विड? इनरिचमेन्ट भन्ने बित्तिकै liquid.
Liquid.
Addition of selective substance in liquid medium भनेको भए इनरिचमेन्ट भन्न मिल्थ्यो, अथवा addition of selective substance in solid medium is enriched भनेको भए त्यो पनि मिल्थ्यो। हो, न्युट्रिएन्ट ब्रोथ भनेको बेसल मिडियम, बेसल मिडियम भनेको पेप्टोन वाटर होइन, न्युट्रिएन्ट अगार, न्युट्रिएन्ट ब्रोथ भन्यो भने के रहेछ? Basal medium. ल, nice. Smith Noguchi's media is use for के को लागि होला? हो, यो पढेको थियो है, ठ्याक्कै आएको थियो नि, स्पाइरोकेट्सको लागि चाहिँ हामीले प्रयोग गरिन्छ, यो कुरा चाहिँ थाहा पाउनु पर्यो है त। ल, अर्को स्पाइरोकेट्स भने के पर्छ? जस्तै स्पाइरल सेप भएको है, फ्लेक्जिबल स्पाइरल सेप भएको, जस्तै ट्रिपोनेमा, बोरेलिया, लेप्टोस्पाइरा भन्छ नि, ग्राम नेगेटिभ हो यो चाहिँ। यसमा चाहिँ इन्डोफ्लाजेला भन्छ, भनेको मतलब सानो फ्लाजेला हुन्छ। To prevent swarming, agar concentration must be increase to कति होला? स्वामिङ ग्रोथ हुनबाट रोक्नको लागि। स्वामिङ ग्रोथ कहाँ हुन्छ? हामीले ब्लड अगारमा गर्छौँ। भनेपछि कति पर्सेन्ट अगार हाल्यो भने चाहिँ त्यो स्वामिङ ग्रोथ, प्रोटियसको स्वामिङ ग्रोथ हुनबाट रोकिन्छ त? कति पर्सेन्ट अगार हाल्यो भन भन, कति पर्सेन्ट अगार हाल्यो भने अगार कन्सन्ट्रेसन कति हुनुपर्छ भन्नु भन्नु, यसो ट्राई गरौँ न। हो, हामीले पढेको हो नि 6% अगार है। 1 to 2% अगार बनाउने सोलिड मिडिया, 0.2देखि 0.5% अगार बनाउने के रहेछ? Semi solid media. No agar बनाउने लिक्विड मिडिया। प्रोटियसको स्वामिङ ग्रोथबाट रोक्नको लागि कति पर्सेन्ट अगार हाल्ने? 6% अगार हाल्नु पर्यो है। यो थाहा पाउनु पऱ्यो है त हजुरहरूले। ल ल, अब हामीले टक्क कल्चर मिडियाको हामीले के जान्यौँ? एमसिक्युजहरू जान्यौँ है त। धेरै अरू अरू एमसिक्युज पनि छन्। एमसिक्यू त जति पढ्यो त्यति धेरै जति पनि हुन्छन्। अब हामीले चाहिँ आज हामी के पढ्छौँ भने स्टेरिलाइजेसन एन्ड डिसइन्फेक्सन। बवालसँग सुन्नु पऱ्यो, यो एकदमै इम्पोर्टेन्ट टपिक हो, जता पनि काम लाग्छ, मजाले सुन्नु पऱ्यो। स्टेरिलाइजेसन एन्ड डिसइन्फेक्सन भन्ने कुरा थाहा पाउनु पऱ्यो है त। ल सुनौ है त, म बिस्तारै जान्छु, तपाईँहरूलाई बुझाउँदै जान्छु, त्यसपछि नोट प्रोभाइड गर्छु, त्यसपछि एमसिक्यू प्रोभाइड गर्छु है त। अनि एमसिक्यू डिस्कसन गराउँछु है त। अनि त्यसपछि यसैको एमसिक्यू टेस्टहरू पनि तपाईँहरूले दिनु होला है। ल, स्टेरिलाइजेसन एन्ड डिसइन्फेक्सन। अब यो मैले बुझाउनु पर्छ लेखेर। ल, म एकैछिन ट्राई गर्छु है, तपाईँहरूलाई लेखेर बुझाउनको लागि चाहिँ म एकैछिन। ल, यहाँ मेरो प्रोटिन नोट छ। ल ल, अब यो हो, तपाईँहरूले के कुरा बुझिदिनु पर्यो भने स्टेरिलाइजेसन भनेको के रहेछ भने सामान्य कुरा, कुनै पनि सर्फेस अथवा मिडियम अथवा आर्टिकल्सबाट, कुनै पनि चिजबाट सम्पूर्ण माइक्रो अर्गानिजमलाई हटाउनु पर्यो। चाहे त्यो के हुन्छ, प्याथोजेनिक होस् चाहे नन प्याथोजेनिक होस्, अल लिभिङ क्या, अल लिभिङ है त। भनेको म स्टेरिलाइजेसन भनेको removal of REMOVAL, removal of all living, सबै all living micro organisms, removal of all living micro अर्गानिजम्सलाई, सम्पूर्ण लिभिङ अर्गानिजम्सलाई के गर्ने? रिमुभ गर्ने। यो भनेको स्टेरिलाइज। इन्क्लुडिङ यो कुरा छुट्नु भएन, इन्क्लुडिङ स्पोर्स है त। कुनै पनि ब्याक्टेरियाको स्पोर्स सहित सम्पूर्ण चिजलाई रिमुभ गर्ने भन्यो भने, कट्टा गर्ने भन्यो भने, हटाउने भनौँ भने, फ्री बनाउने, कुनै पनि सर्फेसलाई चाहिँ all living micro organism including स्पोरबाट free गराउने, छुटकारा दिलाउने भन्यो भने that is sterilization भन्छ क्या है। कतिवटा कुरा जानु पऱ्यो, एउटा अल लिभिङ भन्ने थाहा पाउनु पऱ्यो हो, अर्को स्पोर सहित भन्ने थाहा पाउनु पऱ्यो। स्पोर प्रोडक्सन, ब्याक्टेरियाहरूमा स्पोर प्रोडक्सन हुने भनेको अनफेभरेबल कन्डिसन। अनफेभरेबल कन्डिसन भनेको त्यसलाई चाहिँ एकदम डिफिकल्ट इन्भाइरोमेन्ट भयो, न्युट्रिसन पुगेन, क्लाइमेटिक चेन्जहरू भयो, उसको लागि अप्रोप्रिएट टेम्परेचर, पिएच होइन हो, त्यो भएन भने त्यसबाट जोगिनको लागि ब्याक्टेरियाले स्पोर बनाउँछ। त्यो स्पोर चाहिँ प्रायः जसो चिजबाट, डिसइन्फेक्टेन्टहरू अथवा कुनै पनि एन्टिसेप्टिकहरूबाट चाहिँ रेसिस्टेन्ट हुनसक्छ, अथवा स्पोर चाहिँ बढी रेसिस्टेन्ट हुन्छ, मरिहाल्न सक्दैन, किनकि स्पोर प्रोडक्सन हुने भनेकै मर्नबाट जोगाउनलाई हो। त्यही कारणले स्पोर सहित नै मारिदिने भन्यो भने that is sterilization भन्छ क्या। बुझ्नुभयो? स्टेरिलाइजेसनको कुरा बुझ्नुभयो? स्टेरिलाइजेसन भनेको कुनै पनि अब्जेक्टलाई अथवा आर्टिकल्सलाई अथवा सर्फेसलाई चाहिँ क्लियर बनाउने क्या, कुनै पनि माइक्रो अर्गानिजम, लिभिङ अर्गानिजम चाहिँ हुन नदिने, that is sterilization है त। डिसइन्फेक्टेन्ट भनेको लिक्विड चिज हो जसले अल प्याथोजेनिक अर्गानिजमलाई कट्टा गर्छ, तर स्पोरलाई चाहिँ मे not be killed, नमर्न पनि सक्छ। कुनै कुनै डिसइन्फेक्टेन्टले स्पोरलाई नमार्न पनि सक्छ भन्ने। एन्टिसेप्टिक भनेको कुनै पनि केमिकल चिज हो जुन चाहिँ लिभिङ टिस्युमा अप्लाई गरिन्छ, that is antiseptic भन्ने कुरा थाहा पाउनु पर्यो है त। ल अब जाऊँ न त, अब यो पढौँ अनि त्यसपछि बुझ्नु भएन भने म लेखेरै मजाले डेफिनेसन लेखेरै पढाइदिन्छु है त। अब learning objective, definition of sterilization, disinfection, asepsis, decontamination, various physical and chemical method of sterilization, disinfection testing and के अरे चाहिँ Spaulding classification of the medical डिभाइसेसहरू। ठिकै छ, हेरौँ है त। डेफिनेसन स्टेरिलाइजेसन ठ्याक्कै एकदमै इम्पोर्टेन्ट छ है त। कम्प्लिट डेफिनेसन भनेको यो सबै कुराहरू चाहिँ थाहा पाउनु पऱ्यो है त। स्टेरिलाइजेसन भनेको प्रोसेस, एउटा यस्तो प्रोसेस हो बाई which all living, हेर यहाँ अहिले भर्खरै मैले भने नि, all living micro organism including जिउँदो spores, including spores are either destroyed, कि त ध्वस्त पार्न पर्यो, अर कि त के गर्नु पर्यो, रिमुभ गर्नु पर्यो फ्रम एन आर्टिकल। आर्टिकल भनेको कुनै पनि अब्जेक्ट, के अब्जेक्ट, आर्टिकल अथवा त्यो आर्टिकलको बडी सर्फेस अथवा मिडियम भन्यो भने this is the very good definition of sterilization. स्टेरिलाइजेसनको definition भनेकै यही हो, प्रोसेस हो एउटा, बाई which, जसबाट, the process by which all living microorganisms including viable spores are either destroyed or removed from an article, body surface or medium. That is the definition of sterilization है त। रिडक्सन अफ एटलिस्ट हैन, कम्तीमा 10 to the power 6 log colony forming unit of micro organism भन्यो भने के हुन्छ? स्टेरिलाइजेसन। अब झुकेर गाह्रो एमसिक्यू सोधिहालेछ भन्यो भने कति माइक्रो अर्गानिजम चाहिँ कम्तीमा डिस्ट्रक्सन हुनु पर्यो भनेर सोध्यो भने at least 10 to the power 6 log CFU भन्ने थाहा पाउनु पर्यो, 10 to the power 6। अर्को कुरा के थाहा पाउनु पर्यो हजुरहरूले भन्यो भने डिसइन्फेक्सन। डिसइन्फेक्सन भनेको प्रोसेस that destroys अथवा रिमुभ मस्ट है त। यो पनि एउटा यस्तो प्रोसेस हो जसले डिस्ट्रोय गर्छ अथवा रिमुभ गर्छ। अघि नै जस्तै है, अघि नै जस्तै आइदर डिस्ट्रोय अर रिमुभ भनेको छ नि, हो। मस्ट क्या, मस्ट भनेको अलमोस्ट सबै, झन्डै झन्डै। मस्ट भनेको मतलब अल हो त होइन नि, अलिअलि बाँकी पनि रहेछन् है त, सबै नमार्न पनि सक्छ है। Most if not all pathogenic organisms but not bacterial spore. Bacterial spore बाहेक अरू सबै प्याथोजेनिक अर्गानिजमलाई चाहिँ के गर्न सक्छ भने मार्न सक्छ भनेको है त। ब्याक्टेरियल स्पोर नमार्न पनि सक्छ, that is disinfection है त। स्टेरिलाइजेसनले त स्पोर मार्छ मार्छ भन्ने थाहा पाउनु पऱ्यो है त। भनेपछि माथि रिडक्सन अफ कति रहेछ, at least 10 to the power 6 भनेको थियो भने reduction of at least 10 to the power के रहेछ, 3 log CFU of micro organism भन्यो भने के रहेछ, डिसइन्फेक्सन।
अब असेप्सिस भनेको के त? असेप्सिस एन्टिसेप्टिकहरू भन्ने पनि बुझिन्छ। अ भनेको एब्सेन्स, सेप्सिस भनेको ब्याक्टेरिया है त। Process where the chemical agent प्रयोग गरिन्छ, कल the antiseptic भन्ने केमिकल एजेन्ट प्रयोग गरिन्छ, जस्तै अल्कोहल, बेटाडिनहरू भन्छ नि, हो, कल एन्टिसेप्टिक भन्ने केमिकल एजेन्ट प्रयोग गरिन्छ। अप्लाइड टु बडी सर्फेस, कुनै पनि स्किनमा चाहिँ अप्लाई गरिन्छ। Will kill or, जसले किल गर्छ अथवा इनहिबिट, इनहिबिट भनेको रोक्छ, the pathogenic micro organism है त। इनहिबिट the के रहेछ भने pathogenic micro organism and also commensals present on the skin भनौँ भने के रहेछ? असेप्सिस। असेप्सिस भन्ने कुरा ट्याक्कै भइहाल्यो है त। हो, process where the chemical agent called antiseptic apply to the body surface अथवा स्किनमा है, स्किनमा अप्लाई गर्ने एन्टिसेप्टिक जसले चाहिँ किल अथवा इनहिबिट भनेको रोक्ने the pathogenic micro organism and also commensals present on the skin। मेरो छालामा भएको, छालाको सर्फेसमा भएको नर्मल फ्लोरालाई पनि मार्छ, that is कमेन्सल्स। र अनि मेरो यो छालामा भएको प्याथोजेनिक अर्गानिजमलाई पनि के गर्छ? मार्छ। लिभिङ टिस्युमा अप्लाई गरिनेलाई के भन्छ? असेप्सिस भनिन्छ है। बडी सर्फेसमा जस्तै डिसइन्फेक्टेन्टहरू भनेको हाम्रो बडी सर्फेसमा राख्नु मिल्दैन, स्टेरिलाइजेसन भनेको हाम्रो बडी सर्फेसमा गर्न मिल्दैन। जस्तै अब मेरो बडीलाई के अटोक्लेभ गर्न मिल्छ? हट एयर ओभनमा राख्न मिल्छ? मिल्दैन नि। हो, मेरो बडीलाई त के गर्ने हो? असेप्सिस गर्ने है त। अर्को डिकन्टामिनेसन है, हजुरहरूले बुझ्नु पऱ्यो। डिकन्टामिनेसन भनेको सेनिटाइजेसन भन्छ। Reduction of pathogenic microbial population to a level at which items are considered as safe to handle without protective attire भनेको मतलब डिकन्टामिनेसन भनेको सफा गरेको क्या, सेनिटाइजेसन गरेको क्या है, सेनिटाइजर लगाएको भनेको मतलब प्याथोजेनिक माइक्रोबियलको पपुलेसनलाई हटाउने, यस्तो लेभलमा हटाउने कि जसले गर्दाखेरि ओहो, यो त ह्यान्डल गर्न सुरक्षित छ है, त्यसलाई डिकन्टामिनेट भइसकेको छ भन्ने जस्तो बनाउने भनेको decontamination। Factor influencing the efficacy of sterilization हो भनेको मतलब स्टेरिलाइजेसन कतिको राम्रो भयो अथवा डिसइन्फेक्सन कतिको राम्रो भयो भनेर कुन कुन फ्याक्टरले एफेक्ट गर्छ भनेर सोध्यो भने अर्गानिजमको लोडले एउटा है, एउटा के अरे, अर्गानिजम लोड भनेको larger microbial population require a longer time to be destroyed भनेको बुझ्नुभयो। धेरै अर्गानिजम छ भने त्यसलाई मार्नको लागि धेरै समय खर्चिनु पर्छ भनेको क्या है। अर्को नेचर अफ अर्गानिजम, अर्गानिजमको नेचरमा पनि फरक पर्छ भनेको मतलब कुन अर्गानिजम छ, यो क्वेसन सोध्छ है। सबैभन्दा बढी रेसिस्टेन्स के रहेछ? प्रायोन भन्ने रहेछ है त। प्रायोन्स है त। के रहेछ? सबैभन्दा बढी रेसिस्टेन्स भन्यो भने के रहेछ? प्रायोन्स। प्रायोन्स भनेको चाहिँ कस्तो भने कुनै पनि एउटा भाइरसको क्याप्सिड हो जहाँभित्र चाहिँ न्युक्लिक एसिड छैन, न्युक्लिक एसिड बिनाको चाहिँ एउटा प्रोटिन कोट भन्यो भने that is prions. यो चाहिँ हाइएस्ट रेसिस्टेन्ट भनेको मतलब हत्तपत्त यसलाई मार्न सक्दैन भनेको। अर्को क्रिप्टोस्पोरिडियमको ओसिस्ट अनि अर्को ब्याक्टेरियलको स्पोर भनेको मतलब ब्याक्टेरियाको स्पोर भन्दा पनि बढी रेसिस्टेन्स, यानि कि मार्नलाई गाह्रो हुने भन्यो भने क्रिप्टोस्पोरिडियमको ओसिस्ट भनेको, क्रिप्टोस्पोरिडियम भनेको प्रोटोजोआ हो क्या होइन, प्रोटोजोआ जस्तै डायरिया गराउने प्रोटोजोआ क्या है, यो चाहिँ थाहा पाउनु पऱ्यो है त। अनि अर्को ब्याक्टेरियल स्पोर भन्ने रहेछ, अर्को माइक्रोब्याक्टेरिया रहेछ, अरू पारासाइटिक सिस्टहरू, जिआरडियाहरू, स्मल नन इन्भेलप्ड भाइरसहरू, ट्रफोजोइट्सहरू, ग्राम नेगेटिभ ब्याक्टेरियाहरू, फङ्गीहरू, लार्ज नन इन्भेलप भाइरसहरू, ग्राम पोजिटिभ ब्याक्टेरिया अनि इन्भेलप भाइरस। इन्भेलप भाइरस चाहिँ सजिलै मर्न सक्छ भन्ने रहेछ। त्यसरी चाहिँ थाहा पाउनु पऱ्यो है त। ल, अर्को के रहेछ भने factor influence concentration of chemical agent अथवा कति कन्सन्ट्रेसन प्रयोग गरेको छ, अथवा टेम्परेचर अफ the heat स्टेरिलाइजेसनको temperature कति छ, नेचर अफ the स्टेरिलेन्ट अथवा डिसइन्फेक्टेन्टको नेचर कस्तो छ होइन, के चाहिँ प्रयोग गरेका छौ त होइन, तिमीले फर्मल्डिहाइड प्रयोग गरेका छौ कि हाइड्रोजन पेरोक्साइड प्रयोग गरेका छौ कि होइन, अल्कोहल प्रयोग गरेका छौ कि फेनोल प्रयोग गरेका छौ कि के प्रयोग गरेका छौ, ड्युरेसन अफ एक्सपोजर कति ड्युरेसनसम्म प्रयोग गरेका छौ, टेम्परेचर कति छ, त्यसले धेरै फरक पार्छ होइन। अर्को लोकल इन्भाइरोमेन्ट के छ भनेको heat kills more readily at an acidic pH होइन। Biofilm are also good example that prevent the entry of disinfectant to act on the micro organism that are embedded inside the biofilm होइन। बायोफिल्म प्रोडक्सन भएको माइक्रो अर्गानिजमलाई हतपत मार्न सकिँदैन भनेको क्या। अब क्लासिफिकेसन अफ स्टेरिलाइजेसन है त मेथड। ल, यो जान्नु पर्छ। स्टेरिलाइजेसनको क्लासिफिकेसन कस्तो कस्तो मेथड अफ स्टेरिलाइजेसन भन्छ क्या यसलाई, के भन्छ अरे यसलाई? मेथड अफ स्टेरिलाइजेसन भन्छ। एउटा सनलाइट, हेर्नु है अब मजाले। अब यो सनलाइट भन्दाखेरि पनि अब यहाँ अलिअलि मेरो यो स्लाइड बनाउँदाखेरि अलिअलि कन्टेन्टहरू हाइड हुँदो रहेछ क्या, हराउँदो रहेछ है। त्यही कारणले यसो बुझ्ने कि स्टेरिलाइजेसनको मेथड चाहिँ फिजिकल र केमिकल भन्ने छ क्या दुइटा। मेरो यहाँ फिजिकल र केमिकल चाहिँ हटेछ है। एउटा फिजिकल मेथड भन्ने छ, अर्को केमिकल मेथड भन्ने छ क्या साथीहरू है त। के के मेथड छ अरे भनौँ भनौँ, के के छ अरे यहाँ नभएको म नोटमा पाउनुहुन्छ है। एउटा के छ अरे?
फिजिकल,
अर्को
केमिकल।
भेरी गुड हो। स्टेरिलाइजेसनको मेथड चाहिँ एउटा फिजिकल, केमिकल। फिजिकलमा हामीले छवटा भन्छौँ, छवटा भन्छौँ। कतिवटा भन्छौँ अरे? छवटा है, क्लियरली बुझ्ने। एउटा सनलाइट, सूर्य, अर्को ड्राई गर्ने, ड्राइङ गर्ने, ड्राइङ गर्ने है त। स्टेरिलाइजेसन भनेको कीटाणु मार्ने है, यति कुरा बुझ्ने, ब्याक्टेरिया अथवा माइक्रो अर्गानिजमलाई मार्ने मेथड है त। अघि भर्खरै भने जस्तै जसको स्पोर्ट्सहरूदेखि लिएर सबै जे भयो नि, स्टेरिलाइजेसन भनेको जे होस् कुनै पनि अब्जेक्टलाई, आर्टिकल्सलाई चाहिँ माइक्रो अर्गानिजम मुक्त बनाउने है त। सनलाइट भयो, अर्को ड्राइङ गऱ्यो भने पनि कीटाणु मर्छ। अर्को हिट, हिट, हिट के रे? हिट, हिट पनि दुई किसिमको छ, ड्राई हिट र मोइस्ट हिट भन्छ। ड्राई हिट भनेको कोड भन्ने मेकानिजम हुन्छ क्या, यसको मेकानिजम अफ एक्सन भने चियरिङ, अक्सिडेटिभ ड्यामेज होइन, अनि डिनेचुरेसन अफ प्रोटिन, यी भन्यो भने एलिभेसन अफ इलेक्ट्रोलाइट भन्ने हुन्छ, त्यो अहिले एकछिनमा आउँछ। ड्राई हिटमा फ्लेमिङ गर्ने, फ्लेमिङ गर्ने अथवा इन्सिनेरेसन गर्ने, हट एयर ओभन है त। फ्लेमिङ, इन्सिनेरेसन, हट एयर ओभन, अथवा यसलाई फ्लेमिङ, अर्को रेड हिट, रेड हिट पनि थप्न सकिन्छ है त। फ्लेमिङ छुट्टै हो, रेड हिट है त, रेड हिट अथवा रेड हट जे भने पनि हुन्छ होइन, रेड हट बनाउने। अर्को मोइस्ट हिट, मोइस्ट हिट भनेको पानी प्रयोग गरेको हुनुपर्छ। त्यसलाई तिनवटा क्याटेगोरीमा हुन्छ। टेम्परेचर 100 डिग्रीभन्दा तलको, हेर है यहाँ टेम्परेचर के रहेछ, बिलो 100 डिग्री रे। टेम्परेचर के रहेछ, बिलो 100 डिग्री, 100 डिग्रीभन्दा तल, जसको नाम पास्चराइजेसन, वाटर बाथ र इन्स्पिसेसन है त। यसलाई भ्याक्सिन बाथ पनि प्रयोग गरिन्छ यहाँ है त। पास्चराइजेसन, वाटर बाथ, इन्स्पिसेसन है त, इन्स्पिसेसन है। टेम्परेचर 100 भन्दा तल भएकोलाई के रहेछ, पास्चराइजेसन, वाटर बाथ र इन्स्पिसेसन। टेम्परेचर एट 100 डिग्री, 100 डिग्री सेन्टिग्रेड भएको टेम्परेचरको के रहेछ भने बोइलिङ, बोइल गर्ने, अर्को स्टिमिङ गर्ने, अर्को टिन्डलाइजेसन गर्ने है त। हो भनेको मतलब एट 100 डिग्री, 100 डिग्रीको टेम्परेचरमा के रहेछ भने बोइलिङ, स्टिमिङ र टिन्डलाइजेसन याद गर्ने। त्यहाँ 100 भन्दा तल बिलो 100 डिग्रीमा के रहेछ भने एउटा पास्चराइजेसन रहेछ, एउटा अर्को वाटर बाथ रहेछ, अर्को इन्स्पिसेसन रहेछ। के के रहेछ अरे? पास्चराइजेसन छ, वाटर बाथ छ, इन्स्पिसेसन छ भने 100 डिग्री सेन्टिग्रेडमा के गर्ने पर्यो? बोइल गर्नु पर्यो, स्टिम प्रयोग गर्नु पर्यो, अर्को टिन्डलाइजेसन गर्नु पर्यो है त। बोइलिङ, स्टिमिङ र टिन्डलाइजेसन गर्नु भने टेम्परेचर अबोभ 100 डिग्रीमा के गर्ने भन्यो भने के रहेछ? अटोक्लेभ गर्ने है त। टेम्परेचर अबोभ 100 डिग्रीमा के रहेछ? अटोक्लेभ गर्ने। यसरी बुझ्नु पर्यो। स्टेरिलाइजेसन मेथडको क्लासिफिकेसन एउटा सनलाइट भयो, अर्को ड्राइङ भयो, फिजिकल र केमिकल है। फिजिकलमा sunlight, drying, heat, filtration, radiation, ultrasonic vibration, छवटा है त। सनलाइट भइहाल्यो है त, ड्राइङ भइहाल्यो, हिट, हिटमा पनि ड्राई हिट र मोइस्ट हिट याद गर्ने है, ड्राई हिट र मोइस्ट हिट। ड्राई हिटमा फ्लेमिङ, यो फ्लेमिङ कसको लागि गर्ने एकैछिनमा आउँछु हामी। फ्लेमिङ गर्ने भनेको कसको? इनोकुलेटिङ वायर लुपलाई के गर्ने ल भन? इनोकुलेटिङ वायर लुपलाई के भने? इनोकुलेटिङ वायरलाई, लुप्सलाई, कुनै पनि फोर्सेप्सको टिप्सलाई, यिनीहरू सबैलाई के गर्ने? रेड हिट गर्ने। यिनीहरूलाई के गर्ने? रेड हिट गर्ने है, रातो हुने गरी ताताउने। This is not flaming. Flaming गर्ने भने कसलाई भने स्लाइडलाई, स्लाइडलाई है, स्लाइडलाई फ्लेमिङ गर्न पाइयो। अर्को कसलाई पाइयो भन्नु त? स्लाइडलाई पाइयो, अर्को कसलाई पाइयो? जस्तै कल्चर मिडिया छ नि, कल्चर मिडिया, लिक्विड कल्चर मिडियाको त्यो बिर्को खोलेर त्यसको माउथ छ नि, माउथ हो, कल्चर मिडियाको माउथलाई, मुखलाई, कल्चर बोतल क्या, मिडिया नभनौँ न बोतल, कल्चर बोतलको माउथलाई फ्लेमिङ गर्न पाइयो होइन, स्लाइडलाई फ्लेमिङ गर्न पाइयो होइन, कुनै पनि एउटा चाहिँ फोर्सेप्सहरूको टिप्सहरूलाई गर्न पाइयो। यस्तो यस्तो कुराहरू चाहिँ थाहा पाउनु पर्यो है। हो, यो कुरा चाहिँ ठ्याक्क बुझ्नु पर्यो है त। ल, फोर्सेप्सको टिप्सहरूलाई चाहिँ हामीले रेड हिट नै गर्छौँ है जनरली है। अब के पर्पोजको लागि प्रयोग गरेको छ त्यसमा पनि डिपेन्ड गर्छ है। ल, भनेको मतलब तपाईँहरूलाई गाह्रो भयो होला फिजिकल मेथड र केमिकल मेथड भन्ने याद गर्ने। फिजिकलमा sunlight, drying, Heat, filtration, radiation, ultrasonic. अब ड्राई हिटको त भयो। मोइस्ट हिटमा टेम्परेचर 100भन्दा तल पास्चराइजेसन, वाटर बाथ र इन्स्पिसेसन घोक्ने हो। 100मा बोइलिङ, स्टिमिङ र टिन्डरलाइजेसन। टेम्परेचर अबभ 100 डिग्रीमा के रहेछ? अटोक्लेभ भन्ने थाहा पाउनु पऱ्यो है त। अर्को फिल्ट्रेसन, डेप्थ फिल्टर र मेम्ब्रेन फिल्टर प्रयोग गरिन्छ। के के प्रयोग गरिन्छ अरे? डेप्थ फिल्टर र मेम्ब्रेन फिल्टर है। डेप्थ फिल्टर र मेम्ब्रेन फिल्टर। रेडिएसनमा आयोनाइजिङ र नन आयोनाइजिङ। आयोनाइजिङ भनेको युभी रेज, इन्फ्रारेड भन्यो भने नन आयोनाइजिङ है त। आयोनाइजिङ भनेको कुन कुन रहेछ भने एक्सरे है त। आयोनाइजिङ रेडिएसनभित्र के रहेछ? Gamma rays, X rays, cosmic rays भन्यो भने आयोनाइजिङ हो भने नन आयोनाइजिङभित्र के रहेछ? युभी रेज र इन्फ्रारेड भन्ने चाहिँ के रहेछ? Non ionizing radiation. एउटा के रहेछ? आयोनाइजिङ रेडिएसन भनेको X-ray, gamma ray, cosmic rays भन्छ भने नन आयोनाइजिङ रेडिएसनमा के रहेछ? युभी र इन्फ्रारेड भन्छ। अर्को अल्ट्रासोनिक भाइब्रेसन भन्ने कुराहरू पनि जान्नु पर्यो है त। अनि ल, अब classification of disinfection method, डिसइन्फेक्सनको है त। भर्खरै मैले के के पढेँ? क्लासिफिकेसन के रहेछ? स्टेरिलाइजेसन मेथड भनेर यसरी गरे पनि हुन्छ होइन, अथवा क्लासिफिकेसन अफ स्टेरिलाइजेसनमा यसलाई फिजिकल राख्ने है, यसलाई के राख्ने रे? फिजिकल मेथड भन्ने। अनि यसलाई चाहिँ के भन्ने? यो डिसइन्फेक्टेन्टलाई चाहिँ केमिकल भनेर प्रयोग गर्न पाइयो है त। अथवा मैले क्लासिफिकेसन अफ स्टेरिलाइजेसन, यो फिजिकललाई क्लासिफिकेसन अफ स्टेरिलाइजेसन यसरी लेखेँ भने अर्को क्लासिफिकेसन अफ डिसइन्फेक्सन भन्यो भने चाहिँ यो केमिकललाई चाहिँ डिसइन्फेक्सन। केही डराउनु पर्दैन। स्टेरिलाइजेसन र डिसइन्फेक्सनमा चाहिँ के रहेछ भन्यो भने स्टेरिलाइजेसनको लागि के रहेछ भनेको फिजिकल र केमिकल भन्ने है त। जानिँदै जानिएन भने फिजिकल र केमिकल, फिजिकलमा ड्राइङ, हिट, फिल्ट्रेसन, रेडिएसन र अल्ट्रासोनिक भाइब्रेसन भन्ने, केमिकलमा चाहिँ यो भन्ने, केमिकलमा, सरी, केमिकलमा चाहिँ के भन्ने भन्यो भने यी अल्कोहल। अल्कोहलमा के के रहेछ? इथाइल अल्कोहल, अनि अर्को के रहेछ? इथाइल अल्कोहल, अर्को मिथाइल अल्कोहल है त। Ethyl alcohol, methyl alcohol. अल्डिहाइडमा फर्मल्डिहाइड, ग्लुटरल्डिहाइड, अर्थअल्डिहाइड है त, अर्थअल्डिहाइड है त। फिनोलिक कम्पाउन्डमा क्रिसोल, लाइसोल, क्लोरोहेक्सिडिन, क्लोरोक्सिलेनोल है त, हेक्जाक्लोरोफेन होइन हो। यिनीहरू भन्यो भने के के रहेछ भन्यो भने यिनीहरू चाहिँ के रहेछ? फिनोलिक कम्पाउन्ड है त। यिनीहरू चाहिँ के रहेछ? Phenolic compound. Alcohol, aldehydes, phenolic compound है त। अब बिगुनाइड भनेको क्लोरोहेक्सिडिन, ग्लुकोनेटहरू। ह्यालोजन्स भनेको chlorine, iodine, iodophors. Oxidizing agent भनेको hydrogen peroxide, peracetic acid. Heavy metals भन्यो भने के रहेछ? Mercury chloride, copper salts. Surface active agents भनेको quaternary ammonium compounds and soaps होइन हो। सोप्स साबुन छ नि, साबुन, साबुन भनेको सर्फेस एक्टिभ एजेन्ट भन्ने रहेछ साबुन चाहिँ, यो थाहा पाउनु पऱ्यो। अर्को डाइजमा एनिलिन डाइज, एक्रिडिन डाइजहरू भनिन्छ। डाइजमा के हुन्छ? एनिलिन र एक्रिडिन भनिन्छ है त। डाइजमा के अरे? एनिलिन, एक्रिडिन डाइज हुन्छ। अर्को ग्यास स्टेरिलाइजेसन भनेको low temperature steam formaldehyde, ethylene oxide, beta propane lactone हुन्छ। प्लाज्मा स्टेरिलाइजेसन भन्ने थाहा पाउनुपर्छ है त। डिसइन्फेक्टेन्ट मेथडको क्लासिफिकेसन के रहेछ भने एउटा के रहेछ? Alcohol, ethyl alcohol, isopropyl alcohol, aldehyde, formaldehyde, glutaraldehyde, orthoaldehyde. Phenolic compound फेरि घोक्ने, याद गर्ने है, यादै गर्ने। क्रिसोल, लाइसोल, क्लोरोहेक्सिडिन, धेरै घोक्नु पनि पर्दैन है त। बिगोनाइट भन्यो भने क्लोरोहेक्सिडिन ग्लुकोनेट। ह्यालोजन भन्ने, हेलोजनभित्र कुन कुन पर्छ भन्यो भने क्लोरिन, आयोडिन, आयोडोफोर्स, गाह्रो छैन। Oxidizing agent hydrogen peroxide, peracetic acid, यो पनि गाह्रो छैन। हेभी मेटल सल्ट्सहरू मर्क्युरी क्लोराइड र कपर सल्ट्सहरू, के के रे? मर्क्युरी क्लोराइड र कपर सल्ट्स है त। मर्क्युरी क्लोराइड र कपर सल्ट्स भनेको के रहेछ? हेभी मेटल्सहरू। यो कुरा चाहिँ थाहा पाउनु पर्यो है त। ल, अब सर्फेस एक्टिभ एजेन्टमा quaternary ammonium compounds and soaps, dye aniline dye, acridine dye. Gas sterilization भनेको के रहेछ? लो टेम्परेचर स्टिम फर्मल्डिहाइड है त। लो टेम्परेचर स्टिम फर्मल्डिहाइड भन्ने प्रयोग गरिन्छ। अर्को इथिलिन अक्साइड प्रयोग गरिन्छ, बिटा प्रोपाइन ल्याक्टोन प्रयोग गरिन्छ, प्लाज्मा स्टेरिलाइजेसन भन्ने प्रयोग गरिन्छ है त। यो कुरा चाहिँ थाहा पाउनु पर्यो है। ल, अर्को अब फिजिकल एजेन्ट अफ स्टेरिलाइजेसन है, के के हो त? अघि नै हामीले डिस्कसन गरेको थियौँ नि, याद छ है त? स्टेरिलाइजेसनको कुन रे? एउटा फिजिकल, अर्को केमिकल है त। यहाँ तपाईँको मास्टर साहबले यहाँ फिजिकल चाहिँ हटेछ क्या यहाँले है त। एउटा के रहेछ यो? फिजिकल, फिजिकल, अर्को के रहेछ? केमिकल है त। अर्को केमिकल है, केमिकल। फिजिकल र के रहेछ? केमिकल भन्ने थाहा पाउनु पऱ्यो है त। फिजिकल मेथड र केमिकल मेथड भन्ने थाहा पाउनु पऱ्यो हजुरहरूले है त। अब फिजिकल मेथडमा पनि सर र भनिहाल्यौँ हिटहरू यस्तो यस्तो। अब इन्डिभिजुअली सबै पढ्नुपर्छ है।
हो होइन। अब केमिकल मेथडको पनि लिस्ट जानिहाल्यौँ है त हामीले। ग्यास स्टेरिलाइजेसन कुन कुन हो भन्यो भने के रहेछ? Low temperature, steam formaldehyde, ethylene oxide, beta propane lactone, plasma sterilization भन्यो भने ग्यास। डाइजमा एनिलिन, एक्रिडिन सकिहाल्यो। सर्फेस एजेन्टमा के रहेछ? साबुन भन्ने, क्वाटर्नरी एमोनियम कम्पाउन्ड्स र साबुन भन्ने। हेभी मेटलमा मर्क्युरी क्लोराइड र कप्पर सल्ट्स भन्ने। अक्सिडाइजिङ एजेन्टमा हाइड्रोजन पेरोक्साइड र परएसिटिक एसिड भन्ने। हेलोजनमा क्लोरिन, आयोडिन, आयोडोफोर्स भन्ने। फिनोलिक कम्पाउन्डमा क्रिसोल, लाइसोल, क्लोरहेक्सिडिन भन्ने। अल्डिहाइडमा फर्मल्डिहाइड, ग्लुटरल्डिहाइड, अर्थअल्डिहाइड भन्ने। अल्कोहलमा इथाइल अल्कोहल, आइसोप्रोपाइल अल्कोहल। गाह्रो त केही छैन नि साथी। ल, अब फिजिकल एजेन्ट अफ स्टेरिलाइजेसन के रहेछ? सनलाइट है। सनलाइटदेखि जाउँ है त, अघि नैको है। सनलाइट भन्यो भने के रहेछ? एक्टिभ। अहिले एमसिक्यू गर्दाखेरि सबै मिलाउनु पर्यो है हजुरहरूले है, यहाँले डिस्टर्ब आयो है। अर्को सनलाइट। सनलाइट भनेको active microbicidal effect due to its content of ultraviolet rays। केही छैन। माइक्रोबिसाइडल भनेको मतलब के रहेछ? माइक्रोबिसाइडल भन्यो भने के रहेछ? ब्याक्टेरियल अथवा माइक्रो अर्गानिजमलाई मार्छ भनेको। के कारणले हो भन्यो भने युभी रेजले गर्दा, सूर्यको युभी रेजको कारणले मार्छ। सकियो, केही छैन। ड्राइङ, ड्राई गर्यो भने ब्याक्टेरिया मर्छ। 70 to 80% of the weight of the bacteria is due to पानी। कुनै पनि ब्याक्टेरियाको वेट 70देखि 80% के रहेछ? पानी रहेछ। हामीहरूको शरीरमा कति पर्सेन्ट होला पानी, भन्नु त? कसैले भन्न सक्नुहुन्छ? हाम्रो बडी वेटको कति रहेछ? 60% चाहिँ के भन्छ, हामीसँग पानी नै छ। यानि कि नर्मल एडल्टमा कति हुन्छ? 41 लिटर पानी छ है। त्यस्तै ब्याक्टेरियाको पनि 70देखि 80% अफ वेट ब्याक्टेरिया के रहेछ? पानी रहेछ। ड्राई भयो भने, drying therefore has a deleterious effect on many bacteria चाहिँ मर्छ भनेको। अब हिट, हिट आयो है, सनलाइट पढ्यो पढ्यो, ड्राइङ पढ्यो पढ्यो, अब हिट आयो। हिटमा पनि कतिवटा कतिवटा के के छ अरे? कुन कुन हिट रे? ड्राई हिट र भनौँ भनौँ मोइस्ट हिट। ड्राई हिटले कसरी मार्छ अरे भने मैले सिओडिई कोड भन्थेँ क्या। ड्राई हिटको मेकानिजम एक्सन सिओडिई कोड भनेर पढाएको थिएँ कि अघि न है, ड्राई हिटको है। अब kill the organism by charring एउटा, डीबाट अर्को डिनेचुरेसन अफ प्रोटिन डीबाट है, ओ आउने छ। ओबाट अक्सिडेटिभ ड्यामेज, डीबाट डिनेचुरेसन अफ प्रोटिन होइन। अनि अर्को के रहेछ भने अब ई भन्यो भने toxic effect of elevated level of electrolyte, electrolyte elevation। सीबाट के रहेछ? चेयरिङ, ओबाट अक्सिडेटिभ ड्यामेज, डीबाट डिनेचुरेसन अफ प्रोटिन, ईबाट इलेक्ट्रोलाइटिक एलिभेसन। याद गर्यौ? फेरि भन्न सक्छ कसैले? सीबाट?
Charring.
भनौँ भनौँ भनौँ। ओबाट?
Oxidative damage.
Oxidative damage, डीबाट?
Denaturation.
के को डिनेचुरेसन त?
Denaturation of protein bacteria.
हो, ब्याक्टेरियाको प्रोटिनलाई ध्वस्त पार्छ। ब्याक्टेरियाले प्रोटिन हुन्छ कि हुँदैन ब्याक्टेरियामा? जस्तै राइबोजोम भन्ने हुन्छ, 70S ribosome हुन्छ, जसले प्रोटिन सिन्थेसिस गर्छ। अर्को ईबाट?
इलेक्ट्रोलाइट।
इलेक्ट्रोलाइट के हो नि त?
टक्सिक इफेक्टिभ इलेक्ट्रोलाइटहरू।
हो, elevated level of electrolyte। Elevation भनेको बढाउने, इलेक्ट्रोलाइट के गर्ने? धेरै बनाउने भनेको है। याद गर्यो? ड्राई डिस्टिलाइजेसनको मेकानिजम के रहेछ? कोड। के रहेछ? कोड। के रे के रे? फेरि भनौँ त।
कोड।
कोड, कोड, कोड बोल न। कोड, कोड, कोड भन न।
कोड।
भनौँ भनौँ, कोड। फेरि भनौँ, फेरि भनौँ न। भनौँ भनौँ, एकचोटि भनौँ त। सिओडी कोड, कोड भनौँ त। भनौँ भनौँ। ड्राई डिस्टिलाइजेसनको के रहेछ मेकानिजम? कोड, कोड बोल न, एकचोटि बोल त। कुम्बराज भाइ, बोल त।
कोड।
कोड भन न, कोड।
कोड, कोड।
हो, फेरि भन न एकचोटि।
कोड।
हो, भन भनेपछि भन्नु पऱ्यो नि है। हो, यो कुरा थाहा पाउनु पर्यो। ल, भेरी गुड। ल है त, अर्को मोइस्ट हिटमा के रहेछ भने kill the microorganism by denaturation and coagulation of protein। प्रोटिनलाई कोगुलेसन अथवा डिनेचुरेसन गर्छ। ठ्याक्कै थाहा पाउनु पऱ्यो है त। अब ड्राई हिट स्टेरिलाइजेसनको हामी पढ्दैछौँ, हेर है यहाँ। अरू यहाँ हेर है, यहाँ स्टेरिलाइजेसनको ड्राई हिट र मोइस्ट हिट।
ड्राई हिटकोले कसरी काम गर्छ थाहा पाइहाल्यो। मोइस्ट हिटले कसरी, मोइस्ट हिटले kill the microorganism by denaturation and coagulation of protein हो। मोइस्ट हिटको डिनेचुरेसन एन्ड कोगुलेसन, ड्राई हिटको के रहेछ? कोड। ड्राई हिटको कोड। ल दिनेश भाइले भनौँ त, ड्राई हिटको के हो?
कोड।
ड्राई हिटको के हो रे?
कोड।
कोड भन्ने थाहा पाउनु पऱ्यो है त। ल नाइस। अब ड्राई हिट स्टेरिलाइजेसनमा के रहेछ भने एउटा अर्को, अब ड्राई हिट स्टेरिलाइजेसनको हेरौँ है त, मेकानिजम पढिहाल्यौँ कोड भन्ने है। ड्राई हिट स्टेरिलाइजेसनमा के के हुन्छ त भने flaming items are held in the flame of Bunsen burner either for long time or short time। भनेको मैले अघि नै रेड हिट भने नि, रातो हुने गरी तताउने, यसले फ्लेमभित्रै कभर गर्न पनि मिल्यो। त्यसलाई रेड हिट छुट्टै राख्ने, फ्लेमिङ छुट्टै राख्न पनि पाइयो। तर त्यसैलाई त्यो रातो बनाउने पनि त फ्लेममा राखेर हो होइन? हो, त्यही फ्लेमिङलाई दुईवटा क्याटेगोरी छुट्याउनु पनि सक्छ। लामो समयमासम्म राख्यो भने रातो हुन्छ। के हुन्छ अरे? फ्लेममा लामो समयसम्म राख्यो भने के हुन्छ? रातो हुन्छ। हो, कसको लागि भने इनोकुलेटिङ वायर्सहरूलाई, लुप्सलाई, टिप्स अफ फोर्सेपलाई, फोर्सेपको टुप्पोलाई भन्यो भने रातो हुने गरी गर्ने। फ्लेमिङ पनि के हुने रे? लामो समयसम्म राख्ने भनेको रातो हुने गरी। त्यो फ्लेमिङ चाहिँ सर्ट ड्युरेसनसम्म राख्यो भने के रहेछ भने के रहेछ हो, यो चाहिँ के गर्ने, रातो हुने गरी गर्नु पर्दैन। भनेको माउथ अफ टेस्ट ट्युब, कुनै पनि टेस्ट ट्युबको मुख, कल्चर बोतलको मुखहरू होइन, बिर्को खोलेपछि मुखलाई यसो फ्लेमिङ गर्न मिल्यो है त। अब फ्लेमिङ। अर्को इन्सिनेरेसन। इन्सिनेरेसन भनेको जलाउने, use for disposal of waste मटेरियल्सहरू है, कुनै पनि वेस्ट मटेरियल्सहरू है त। जस्तै के हो भने एउटा सोइल लाइनिङ्स भन्छ क्या है। अहिले एकैछिनमा जाउँ है, म तपाईँहरूलाई मजाले बुझाइदिन्छु है। हेर्नु है त, यहाँ use for disposal of waste मेटेरियलहरूलाई जस्तै it Burns, यसले जलाइदिन्छ है त। कुनै पनि जस्तै हामीले कुनै पनि अब्जेक्टमा भएको माइक्रो अर्गानिजम मात्रै मार्ने होइन कि त्यो अब्जेक्टलाई नै खतम गरिदिन्छ क्या, खरानी बनाइन्छ कि, चेन्ज टु एस भन्छ नि के हो, चेन्ज टु एस भन्ने क्या, खरानीमा कन्भर्ट गरिदिन्छ क्या कुनै पनि अब्जेक्टलाई हो। भनेको मतलब जस्तै it burns the anatomical waste and microbiological waste by providing a very high temperature भनेको मतलब 870देखि 1200 डिग्री सेन्टिग्रेडसम्म पुर्याएर होइन, converting the waste into the ash, flue gas and the हिटमा convert गर्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। इन्सिनेरेसन जलाइदिने कसको लागि भन्यो भने सोइल्ड लाइनिन्सहरू, SOILED, soiled लाइनिनहरू क्या। सोइल्डको मिनिङ के थाहा छ? भनेको मतलब कुनै पनि प्याथोलोजिकल चिजहरू टाँसेको, जस्तै स्पुटम्सहरू, ब्लडहरू, त्यस्तो भएको बेडिङ्सहरू हो, तिनीहरूको कपडाहरूलाई चाहिँ जलाइदिने हो क्या, खतम गरिदिने है। ल यसो 30 सेकेन्ड, यसो 1 मिनट म ब्रेक लिन्छु ल है, हुन्छ?
Okay sir.
एकैछिन ल, तपाईँहरू पढ्दै गर्नु ल। यसो 1 मिनट, यो 2 मिनट यसो ब्रेक लिन्छु ल म यहाँ। टाउको चर्कियो क्या, दुख्यो, यसो पानी खान्छु नि ल। ल यो हेर। ल welcome back है। अब हट एयर ओभन हेरौँ है त। हट एयर ओभनले के गर्छ भने यो चाहिँ के रहेछ भने ड्राई हिट स्टेरिलाइजेसन है। अब hot air oven very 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 important, राम्रोसँग बुझ्नु पऱ्यो है त। ल सुन्नु है, अब यो हट एयर ओभन के को लागि प्रयोग गरिन्छ भन्यो भने के को लागि भनिसिन्छ हजुर? ल भन्नु त। ल हेरौँ है त। Most widely use method of sterilization by dry heat. Dry हिटको question सोध्छ, ड्राई हिटको मोस्ट वाइडली युज कुन चाहिँ हो भनेर सोध्यो भने कुन चाहिँ भन्ने? हट एयर ओभन भन्ने है त। ड्राई हिट स्टेरिलाइजेसनको मोस्ट वाइडली युज, सबभन्दा धेरै प्रयोग गरिने कुन चाहिँ हो भन्यो भने हट एयर ओभन भन्नु पऱ्यो है त। मोस्ट वाइडली युज है, एउटा कुरा, एउटा एमसिक्यू है। अर्को it is electrically heated है, इलेक्ट्रिसिटी प्रयोग गरिन्छ नि, जडान गरिन्छ है। यहाँतिर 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 कन्ट्रोल गर्ने सिस्टम यहाँ माथि टाउकोमा हेर्नुहोस् है यहाँ होइन। It is electrically के रहेछ भन्यो भने heated and is fitted with an fan। हेर यहाँ राम्रोसँग बुझ्नु पर्यो। हट एयर ओभन छ यहाँ, यहाँ क्याबिनेट छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यिनीहरू क्याबिनेटहरू हो, सामानहरू लोड गर्ने ठाउँहरू भयो।
है त। यिनीहरूलाई चाहिँ के गर्नुपर्छ भने यो के हुन्छ, इलेक्ट्रिकली हिटेड भएको हुन्छ एन्ड फिटेड विथ फ्यान हुन्छ। एउटा एमसिक्यू, एउटा चिज के हुन्छ, फ्यान भन्ने र and ensure adequate and even distribution of hot air in the chamber। यो फर्स्ट च्याम्बरमा चाहिँ धेरै धेरै तातो, दोस्रो च्याम्बरमा चाहिँ थोरै तातो, तेस्रोमा चाहिँ अलिक थोरै तातो भन्ने हुँदैन, हुँदैन। त्यहाँ फ्यान हुन्छ, फ्यानले मजाले तातो हावा सर्कुलेट गरिदिन्छ र सबै च्याम्बरमा इक्वल टेम्परेचर भएको के हुन्छ, तातोपना चाहिँ राम्रोसँग सबैतिर सर्कुलेट हुन्छ भनेको। It is fitted with के फिट गरेको हुन्छ भने थर्मोस्ट्याट। यो एउटा एमसिक्यू हो क्या, जेमा पनि थर्मोस्ट्याट हुन्छ क्या, टेम्परेचर रेगुलेसन गर्ने, जस्तै इन्क्युबेटर भयो, वाटर बाथ भयो, यिनीहरू सबैमा के हुन्छ भने थर्मोस्ट्याट भन्ने हुन्छ है। It is fitted with a thermostat which maintains the chamber air at a chosen temperature। भनेको मतलब तिमीले 60 डिग्री सेन्टिग्रेड भन्ने राख्यौ भने ठ्याक्कै त्यति डिग्रीबाट तलमाथि कहीँ जाँदैन। टेम्परेचरलाई मेन्टेन गर्ने, रेगुलेट गर्ने, कन्ट्रोल गर्ने र ठ्याक्कै जति राखेको हो त्यतिलाई नै मेन्टेन गर्ने भन्यो भने थर्मोस्ट्याट के। नत्र वाटर बाथमा टेम्परेचर त हामीले पानी तताएर एउटा भाँडोमा राख्यौँ भने के समयमा पानी सेलाउँछ नि, टेम्परेचर घट्छ नि। तर थर्मोस्ट्याट छ भने चाहिँ त्यसले टेम्परेचर जति थियो त्यति नै बनाइदिन्छ। होल्डिङ टेम्परेचर है, यो कुरा थाहा पाउनु पर्यो, कति टाइमसम्म होल्ड गर्न सकिन्छ, होल्डिङ है, यो होल्डिङ है त। होल्डिङ टेम्परेचर कति हो भनेर एमसिक्यू आउँछ है। होल्डिङ टेम्परेचर है त, holding temperature and time of hot air oven हो। होल्डिङ टेम्परेचर भन्यो भने कति रहेछ भने 160 डिग्री सेन्टिग्रेडमा 2 आवर्स है त। भनेको मतलब यो कुरा चाहिँ कतितिर तपाईँहरूले चाहिँ झुकिन सक्नुहुन्छ, 160 डिग्री सेन्टिग्रेडमा 1 घन्टा भन्ने हुन्छ। अब त्यो पनि ट्रु हो, तर त्यो चाहिँ के हो भने स्टेरिलाइजेसन चाहिँ 1 घन्टाभित्र चाहिँ कुनै पनि माइक्रो अर्गानिजम अथवा ब्याक्टेरियाहरू चाहिँ किल भइसक्छ। 160 डिग्रीमा राख्यो भने 1 घन्टाभित्र किल भइसक्छ। तर हामीले कति ड्युरेसनसम्म राख्छौँ, होल्डिङ टाइमिङ कति हो भनेर सोध्यो भने 160मा 2 आवर्स भन्ने थाहा पाउनु पर्यो। अब टेम्परेचर बढाउँदै जानुभयो भने फेरि टाइम घटाउँदै जानुपर्छ। जस्तै 160को सट्टा 170 डिग्रीमा राख्नुभयो भने कति त भन्यो भने 1 आवर भन्ने प्रयोग गर्न सक्नुहुन्छ क्या तपाईँले 170मा। अब 180 डिग्री सेन्टिग्रेडमा राख्नुभयो भने कति त भन्यो भने 30 मिनट क्या। यसरी यसरी टेम्परेचरलाई रेगुलेट गर्न टेम्परेचर र टाइमको ब्यालेन्स मिलाउन सक्नुहुन्छ। टेम्परेचर बढाउनु भयो भने टाइम घटाउँदै जाने हो है। त्यसरी चाहिँ थाहा पाउनु पर्यो हट एयर ओभन थाहा पाउनु भयो। यो कुन स्टेरिलाइजेसन रे? Dry heat. स्टेरिलाइजेसनको मेथड फिजिकल र केमिकल। फिजिकलमा के रहेछ? सनलाइट, अर्को ड्राइङ, अर्को हिट। हिटमा पनि ड्राई र मोइस्ट। ड्राईमा के के हो? ड्राईमा के के हो? फ्लेमिङ, इन्सिनेरेसन, अनि के रहेछ? रेड हिट अथवा रेड हिटलाई फ्लेमिङ भन्दा पनि भयो, अनि इन्सिनेरेसन, अनि के रहेछ? हट एयर ओभन। अब मोइस्ट हिटमा के रहेछ? Temperature below 100 degree centigrade, जसको नाम पास्चराइजेसन, इन्स्पिसेसन, वाटर बाथ अथवा vaccine bath. Temperature 800 degree centigrade, boiling, tyndallization होइन, अर्को स्टिम पनि प्रयोग गरिन्छ। टेम्परेचर अबभ 100 डिग्री सेन्टिग्रेडमा अटोक्लेभ भन्ने थाहा पाउनु पर्यो है त। ल अब हट एयर ओभन ड्राई स्टेरिलाइजेसनको मस्ट दामी, सबैभन्दा कमन, वाइडली युज भनेको के रहेछ? Hot air oven. Material sterilize के के गरिन्छ भने ग्लासवेयर। ग्लासवेयरमा सिरिन्ज हेर है, के के मटेरियललाई स्टेरिलाइज गरिन्छ? ग्लासबाट बनेका चिजहरू। जस्तै यो कुरा एकदमै इम्पोर्टेन्ट, राम्रोसँग ध्यान दिने है, रेकर्डिङहरू मजाले हेर्ने है त। एउटा के रहेछ? ग्लासवेयर। ग्लासवेयरमा सिरिन्ज, तपाईँलाई थाहा छ पहिला पहिला रगत तान्नको लागि ग्लासको सिरिन्ज आउँथ्यो क्या, त्यसमा निडल फिट गर्ने, रगत तान्ने, त्यो निडल निकाल्ने, फाल्ने, अर्कोजनाको फेरि अर्को नयाँ निडल फिट गर्ने र अर्को रगत तान्ने, त्यस्तो भने चाहिँ ग्लास सिरिन्ज है। यो सिरिन्ज है, सिरिन्ज भने कस्तो रे? Glass syringe. Petri dish, यो पेट्री डिस्कबाट कल्चर मिडियाहरू बनाइन्छ नि, पेट्री डिस्क है, हो यो पनि ग्लासबाटै बनेको हो, ग्लास वेयर नै हो। फ्ल्याक्स, यो पनि के हो? ग्लासबाटै बनेको हो है। Conical flask, round bottom flask होइन, फ्ल्याट बटम फ्ल्याक्सहरू भन्छ नि। पिपेट्स, पिपेट्स पनि त्यो ग्लास पिपेट हुन्छ नि, लामोवाला के ग्लास पिपेट्स होइन हो, जस्तै सेरोलोजिकल पिपेट, मोर पिपेट भन्छ, ग्रेजुएटेड पिपेट होइन हो यस्तो। अनि टेस्ट ट्युब्स, यिनीहरू सबै ग्लासबाट बनेको हो। ग्लास वेयर्सहरूलाई केले स्टेरिलाइज गर्छ? हट एयर ओभन, एउटा कुरा। अर्को सर्जिकल इन्स्ट्रुमेन्ट, सर्जरी गर्नको लागि प्रयोग गरिन्छ, जस्तै स्काल्पेल्सहरू, फोर्सेप्सहरू, स्काल्पेल्सहरू के को लागि प्रयोग के गरिन्छ? हट एयर ओभनबाट स्टेरिलाइज गरिन्छ। अर्को केमिकल जस्तै लिक्विड प्याराफिन है त, ओइली चिजहरू के, oily liquid paraffin, fat, glycerol, oil, एन्ड ग्लोभ्सको पाउडर है। ग्लोभ्स भनेको छैन नि मैले, ग्लोभ्स भनेको त उसले हो, अटोक्लेभले हो। ग्लोभ्सको पाउडर भनेको छु मैले, ग्लोभ्सको पाउडर होइन हो, त्यसको लागि चाहिँ के रहेछ? हट एयर ओभन। याद गर्नुभयो? ग्लासवेयर भनेको ग्लासबाट बनेका चिजहरू सजिलो छँदैछ। सर्जिकल इन्स्ट्रुमेन्टहरू, स्काल्पेल्स, फोर्सेप्सहरू जानिहाल्नुभयो। केमिकल भनेको liquid paraffin, fat, glycerol, oil, gloves, powder, यिनीहरू चाहिँ हामीले के गर्छौँ? हट एयर ओभन प्रयोग गर्छौँ। अब हट एयर ओभनको प्रिकसन्स के हो भने overloading of hot air oven should be avoided भनेको मतलब हट एयर ओभनलाई ओभरलोडिङ गर्नु भएन है त। यसलाई प्रिकसन के के भनेको धेरै लोड, ओभरलोड, किनकि त्यो फ्यानबाट सबै तातो हावा सबैतिर मजाले सर्कुलेट हुनु पऱ्यो नि हो। ओभरलोडिङ कहिले पनि गर्न मिलेन। Material should be arrange in a manner so that free circulation air is maintain. Free circulation of air हुनु पर्यो। Material to be sterilize should be dried completely. जेलाई स्टेरिलाइज गर्नु खोजेको हो त्यो के हुनु पर्यो? ड्राई हुनु पर्यो। Cotton plug should be use, हेर यहाँ, cotton plugs should be use to close the mouths of test tubes, flask, etc. कुनै पनि टेस्ट ट्युब अथवा फ्लाक्स प्रयोग गर्नुभएको छ भने त्यसमा चाहिँ कटन प्लग प्रयोग गर्ने मुखमा। Paper wrapping of the item should be done होइन, कुनै पनि आइटम्सलाई पेपरले ऱ्यापिङ गर्न सकिन्छ। Any inflammable materials like rubber, जल्ने चिजहरू के जल्ने, एक्सेप्ट सिलिकन रबर बाहेक, should not be kept inside the oven. ओभनमा, hot air ओभनमा rubber प्रयोग गर्न पाइएन है। तर कुन चाहिँ रबर प्रयोग गर्न पाइयो? सिलिकन रबर चाहिँ प्रयोग गर्न पाइयो, तर अरू रबर प्रयोग गर्न पाइएन। Oven must be allowed to cool for 2 hours before opening the doors, since the glassware may crack by sudden cooling. Oven चाहिँ के हुनु पर्यो भने जस्तै कुनै पनि त्यो हट एयर ओभनको बिर्को खोल्दाखेरि कहिले खोल्ने भन्यो भने स्टेरिलाइजेसनको प्रोसेस सकियो है, 2 आवर्स सकिसक्यो होइन हो। जस्तै अब त्यो खोल्नु पर्यो भने त्यो त्यसको टाइम सकिएर हामीले तपाईँले हट एयर ओभन बन्द गरिसकेपछि अझै 2 घन्टा कुर्ने अनि खोल्ने, नत्र तातो त्यो झ्याप्प खोल्दा त बाहिर त चिसो हावा छ, त्यसले गर्दाखेरि टेम्परेचर नमिलेर एक्कासी फ्लक्चुएसन भएर अनि के हुन्छ, त्यो बस्ट हुनसक्छ। जस्तै तपाईँ सगरमाथामा जाँदै हुनुहुन्छ भने तपाईँलाई हेलिकप्टरमा चट्ट लाएर बेस क्याम्पभन्दा अलिकति माथि नै हेलिकप्टरमा झारिदियो भने तपाईँले सगरमाथा चढ्न सक्नुहुन्छ? ल क्याम्प 3मा झारिदियो, क्याम्प 2मा झारिदियो भने तपाईँले सगरमाथा चढ्न सक्नुहुन्छ? सक्दैन होइन। अब भने त उहाँसम्म त पुर्याइदियो, त्यहाँबाट अब त्यति जान त हो नि भनेर हुन्छ त? हुँदैन। एक्लामेटाइजेसन भन्ने हुन्छ, भनेको मतलब त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको क्लाइमेटसँग के हुँदै जानु पर्यो, आफू एडप्ट हुँदै जानु पर्यो, तलदेखि नै हिँड्दै जानु पर्यो भनेको है त। ल, any inflammable material like rubber except silicone rubber should not be kept inside the oven. Oven must be allowed to cool for 2 hours before opening the doors भन्ने है त। यो थाहा छ। हट एयर ओभन है त, स्टेरिलाइजेसन कन्ट्रोल। अहिले हामीले के पढिरहेको? हट एयर ओभन। अब स्टेरिलाइजेसन कन्ट्रोल के होला त, के प्रयोग गरिन्छ त हामीले हेरौँ है त। यहाँ बायोलोजिकल इन्डिकेटर है त, स्पोर्स है त। बायोलोजिकल इन्डिकेटर भनेको हामीले स्पोर्स प्रयोग गर्छौँ। Bacillus atrophaeus to check the effectiveness of sterilization by dry heat. Earlier non-toxigenic strain of Clostridium tetani was used. भनेको मतलब अहिले यति जान्दा पनि हुन्छ, non toxigenic strain of Clostridium tetani पढे पनि हुन्छ। र आजकल चाहिँ के प्रयोग गर्न थालेको छ भने ब्यासिलस एट्रोफियस भन्ने चाहिँ प्रयोग गर्न थालिएको छ है त। स्पोर है त, स्पोर ब्याक्टेरियाको स्पोर पनि किल गर्नु पऱ्यो नि त, स्टेरिलाइजेसनले त स्पोर पनि किल गर्नु पऱ्यो नि। स्पोर मार्यो भने ल ठिक छ, स्पोर त हाई रेसिस्टेन्ट हुन्छ, स्पोर पनि मार्यो भने अरू चिजले त सजिलै मार्यो भन्ने मिनिङ लाग्छ। Spore should be destroyed if the sterilization is done properly भनेको स्पोर के हुनु पर्यो? डिस्ट्रोइड हुनु पर्यो। अर्को फिजिकल कन्ट्रोल भनेको for example digital display on the equipment displaying temperature and time, यो कुरा चाहिँ थाहा पाउनु पर्यो है त। फिजिकल कन्ट्रोलमा digital displays on the equipment displaying temperature and time, यो कुरा चाहिँ थाहा पाउनु पर्यो फिजिकल कन्ट्रोलमा है त। ल बुझ्नुभयो के के चाहिन्छ? इन्डिकेटरहरू फिजिकल कन्ट्रोल हुनु पर्यो भनेको मतलब त्यहाँ डिजिटल्ली कति टेम्परेचर भयो, कति टाइम भयो भनेर त्यहाँ देखाउनु पर्यो भनेको क्या है। यो कुरा चाहिँ थाहा पाउनु पर्यो।
आज अलिक धेरै टाउको दुखिरहेको छ, किन हो थाहा भएन यार। अर्को मोइस्ट हिट स्टेरिलाइजेसन भनेको बिलो 100 डिग्री सेन्टिग्रेड। अब हिट स्टेरिलाइजेसन आयो है त हाम्रो। अघि नै के आयो? ड्राई हिट। ए हिट त हिट नै हो। अघि नै के पढेको हामीले? Dry heat. Dry हिटमा के पढेको भने, ड्राई हिटमा हामीले के पढेको थाहा छ हजुरहरूलाई? हट एयर ओभन भयो होइन, हट एयर ओभन भयो। त्योभन्दा माथि के पढेको हामीले? फ्लेमिङ पढ्यो, इन्सिनेरेसन पढ्यो होइन। हो यसरी सनलाइट, ड्राइङ, ड्राई हिट होइन, मोइस्ट हिट भयो। ड्राई हिटमा फ्लेमिङ, इन्सिनेरेसन, हट एयर ओभन पढ्यो। अब हामी लागौँ मोइस्ट हिटतिर होइन। हो, मोइस्ट हिट स्टेरिलाइजेसनमा चाहिँ एउटा टेम्परेचर बिलो 100 डिग्रीभन्दा तल तिनवटा क्याटेगोरी छ नि, temperature below 100 degree centigrade, temperature at 100 degree centigrade, temperature above 100 degree centigrade भन्ने तिनवटा क्याटेगोरी छ। अब temperature below 100 degree centigrade, 100 डिग्रीभन्दा तलको के रहेछ त भनौँ भने एउटा के रहेछ? पास्चराइजेसन रहेछ भन्ने थाहा पाउनु पऱ्यो क्या। एउटा के रहेछ? पास्चराइजेसन है त, पास्चराइजेसन रहेछ भनेको। Method use for the control of micro organism from beverage like fruits and vegetables, juices, beer and dairy products such as milk भनेको बुझ्नुभयो? कुनै पनि लिक्विड चिजमा भएको माइक्रो अर्गानिजमलाई मार्नको लागि अथवा रिमुभ गर्नको लागि अथवा कन्ट्रोल the ग्रोथको लागि चाहिँ हामीले पास्चराइजेसन गर्छौँ। दुधलाई शुद्धिकरण गर्ने भन्ने भन्छ नि, ए यो दुध पास्चराइज गरे हो भन्छ नि मान्छेहरूले, भनेको मतलब त्यहाँ कुनै पनि कीटाणु माइक्रो अर्गानिजम नहोस् भन्नको लागि है त। हो, बिभरेज, बेभरेज भनेको मतलब के हो? लिक्विड है त। बेभरेज भन्छ नि, लिक्विड हो। जस्तै फ्रुटमा, जुसमा, भेजिटेबल्सको यिनीहरूको प्रोडक्टहरूमा चाहिँ, दुधहरूमा चाहिँ मेन कुरो दुध भनौँ न होइन, हो यसमा चाहिँ माइक्रो अर्गानिजम चाहिँ नहोस् भन्नको लागि चाहिँ हामीले गर्ने चिज भनेको पास्चराइजेसन। दुईवटा मेथड छ बेसिकल्ली है। यसलाई हाई टेम्परेचर सर्ट टाइम भन्छ क्या, हाई टेम्परेचर सर्ट टाइम भन्ने हुन्छ कि एउटा होल्डर मेथड, एउटा फ्ल्यास मेथड भनिन्छ। यो फ्ल्यास मेथडलाई चाहिँ के, फ्ल्यास भनेको छिटो क्या, स्वाट्ट हो। अब होल्डर मेथडले चाहिँ के गर्छ भने होल्ड गर्ने भयो हाई होइन, यो चाहिँ होल्डरले होल्ड गर्ने भनेपछि 30 मिनटसम्म, 30 मिनटसम्म राख्ने भएपछि त टेम्परेचर धेरै हाई बनाउनु पाइयो त पाइएन। हो, 63 degree centigrade for 30 minutes भन्यो भने चाहिँ होल्डर मेथड हो पास्चराइजेसन। यो त टेम्परेचर बिलो 100 हो नि फेरि होइन। अनि फ्ल्यासले चाहिँ के रहेछ? 72 डिग्री सेन्टिग्रेड फर 20 सेकेन्ड अथवा 15 सेकेन्ड, र 20 सेकेन्ड अथवा 15 सेकेन्ड हुने बित्तिकै त्यसलाई ज्वाटै कुलमा लैहाल्नुपर्छ, 13 डिग्री सेन्टिग्रेड अथवा त्योभन्दा तल 10 डिग्री सेन्टिग्रेडसम्म पुर्याउन पर्छ। त्यही कारणले हाई टेम्परेचर सर्ट टाइम है त, अथवा heating followed by rapid cooling कुन हो भनेर सोध्यो भने फ्ल्यास मेथड अफ पास्चराइजेसन। अब भनेपछि all non sporing pathogen including mycobacteria, हेर है, स्पोर नभएको ब्याक्टेरियाहरूलाई चाहिँ यसले कट्टा हान्छ। जस्तै ब्रुसेला, साल्मोनेलालाई किल गर्छ, तर स्पोर फर्मिङ जस्तै कक्जिला बुर्नेटी, स्पोर फर्मिङ ब्याक्टेरियाको नाम थाहा छ तपाईँहरूलाई? बिएससी केमिस्ट्री भनेर पढिन्थ्यो नि, बीबाट ब्यासिलस होइन, एसबाट स्पोरोसर्सिनिया, सीबाट क्लस्ट्रिडियम, अनि अर्को बिएससी भयो, अर्को केमिस्ट्रीको सीबाट चाहिँ कोक्जिला बुर्नेटी भन्छ क्या। कोक्जिला बुर्नेटी भन्नेहरूको चाहिँ स्पोरहरू यसले मार्न सक्दैन, which being relatively heat resistant may survive in the Holder method होइन। हो, होल्डर मेथडबाट चाहिँ यसलाई चाहिँ जम्मा 60 डिग्री सेन्टिग्रेडमा चाहिँ यसलाई मार्न सकिँदैन। भनेको मतलब जनरली पास्चराइजेसनले यसलाई मार्न चाहिँ सक्दैन, किनकि यहाँ त स्पोर छ नि त, स्पोरलाई मारिहाल्न सक्दैन है त। अब अर्को टेम्परेचर 100 भन्दा तलको अर्को के भन्न पाइन्छ? वाटर बाथ भन्यो भने कुनै पनि सिरममा, सिरम है, के रे सिरम, सरी, कुनै पनि के रहेछ सिरम, हेर्नु है, सिरम बडी फ्लुइड होइन, सिरम बडी फ्लुइडहरूलाई चाहिँ होइन, सिरम के रहेछ, सिरम बडी फ्लुइड भ्याक्सिन्सहरूलाई चाहिँ डिसइन्फेक्ट गर्नु पर्यो भने चाहिँ हामीले के प्रयोग गर्छौँ भन्यो भने हामीले के प्रयोग गर्छौँ? वाटर बाथ प्रयोग गर्छौँ भन्ने। Bacterial vaccine are disinfected at 60 degree centigrade for 1 घन्टा होइन। 60 डिग्री सेन्टिग्रेडमा 1 घन्टासम्म चाहिँ के गर्छ, ब्याक्टेरियल भ्याक्सिनहरूलाई चाहिँ के गर्छौँ हामीले डिसइन्फेक्टेड गर्छौँ। यो कुरा थाहा पाउनु पर्यो है त। अब सिरम अथवा heat labile body fluids can be disinfected at 56 degree centigrade for 1 hour। यो कुरा चाहिँ थाहा पाउनु पर्यो है त। हो, सिरम अथवा हिट लेबाइल बडी फ्लुइडलाई चाहिँ डिसइन्फेक्ट गर्नु पर्यो कति डिग्रीमा? 56 डिग्री सेन्टिग्रेडमा। कहिलेसम्म भनौँ भने 1 घन्टासम्म। सजिलो छ नि। हामीले के भनेको नि साथीहरू, यो थाहा छ हजुरहरूलाई, टेम्परेचर बिलो 100 डिग्री पढेको क्या। एउटा पास्चराइजेसन पढ्यौँ, एउटा वाटर बाथ अथवा भ्याक्सिन बाथ भन्ने होइन। यो ब्याक्टेरियल भ्याक्सिनहरूको लागि कति 60 डिग्रीमा 1 घन्टा अथवा हिट लेबाइल चिजहरू हुन्छ नि, हिटले डिस्ट्रक्सन गर्ने बडी फ्लुइडहरूलाई चाहिँ 56 डिग्री सेन्टिग्रेडमा 1 घन्टा चाहिँ के गर्न सकिन्छ, हामीले डिसइन्फेक्ट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ थाहा पाएँ, अथवा स्टेरिलाइज गर्न सकिन्छ। अर्को के छुट्यो होला ल भन्नु, के आउनु बाँकी होला मोस्ट स्टेरिलाइजेसनको बिलो 100 डिग्री? ल 100 डिग्रीभन्दा मुनिका मोस्ट स्टेरिलाइजेसनको के हो, के होला त भन्नु त?
इन्स्पाइसेसन। इन्स्पाइसेस।
ल भन्नु त के होला? भन्नु भन्नु। इन्स्पिसेसन है त, इन्स्पिसेसन। मेरो अलिकति डिस्ट्र्याक्सन भयो तपाईँहरूलाई है। इन्स्पिसेसन है त, के रहेछ? इन्स्पिसेसन भन्ने बुझ्नु पर्यो है त। इन्स्पिसेसन है त। ल लागौँ कहाँ गयो फेरि? इन्स्पिसेसन। ल ल पढ्नुहोस् त यो ट्याक्क लाएर।
सुनिँदै छैन सर, साउन्ड आएन।
सरको माइक म्युट भयो के?
तरिका म यहाँ माइक म्युट भएरै बोलिरहेको छु है। इन्स्पिसेसन के भनेको फ्रेक्सनल स्टेरिलाइजेसन। ल फेरि भने है, फ्रेक्सनल स्टेरिलाइजेसन, फ्रेक्सनल है त भनेको मतलब टाइम टाइममा क्या है। ल यी यस्तो चिज हुँदो रहेछ हेर त क्या। ल process of heating an article अथवा कुनै पनि चिजलाई हिट गर्ने है त, कल्चर मिडिया गरिन्छ है, एलजे मिडिया भन्छ नि, लन्स्टेन जेन्सन मिडिया भन्छ नि, हो माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिसको लागि प्रयोग गर्ने एलजे मिडियालाई इन्स्पिसेसन प्रयोग गरिन्छ है त। Process of heating an article on 3 successive days, 3 दिन रेगुलर 3 दिन भनेको क्या, एट 80देखि 85 डिग्री सेन्टिग्रेड फर 30 मिनट क्या, हरेक 3 दिन रेगुलर 3 दिन गर्नु पर्यो, 80देखि 85 डिग्री सेन्टिग्रेड फर 30 मिनटसम्म गर्नु पर्यो क्या, यादै गर्नु ल। 80देखि 85 डिग्री, किनकि बिलो 100 हो नि त, बिलो 100मा एउटा पास्चराइजेसन पढाएको थियो, पास्चराइजेसनको फ्ल्यास र होल्डर, फ्ल्यास भनेको 72मा 20 सेकेन्ड 72 डिग्रीमा, होल्डर भनेको 63मा 30 सेकेन्ड भनेर पढाएको थियो होइन। दुधहरूलाई शुद्धिकरण गर्नलाई पास्चराइजेसन। अर्को वाटर बाथ भनेको थियो 60 डिग्रीमा 1 घन्टा भन्थ्यो भ्याक्सिनहरूको लागि होइन, नत्र 56 डिग्रीमा 1 घन्टा भनेर पनि पाइयो। अर्को इन्स्पिसेसन भनेको कल्चर मिडियाको लागि, एलजे मिडियाको लागि भनेपछि 80देखि 85 दिनमा 3 दिनसम्म हरेक दिन 30 मिनट। वर्किङ प्रिन्सिपल के रहेछ भने first exposure kills all vegetative form होइन, सबै भेजिटेटिभ फर्मलाई किल गर्छ। Interval between the heating the remaining spores germinate into vegetative form which are then killed on subsequent heating होइन, यो कुरा थाहा पाउनु पर्यो है। के गाह्रो छैन, पहिला चाहिँ भेजिटेटिभ फर्मलाई मार्छ। Interval between the heating the remaining spore germinate into the vegetative form which are then killed on subsequent heating. यो भनेको बुझ्नुहुन्न होला क्या हजुर। ल बुझ्नुभयो, कसैले बुझ्नुभयो भने ठ्याक्क मलाई बुझाइदिनु त, यो भनेको रहेछ। यति बुझ्न सक्नुभयो भने खत्रै होला। भन्नु त यो सेन्टेन्सले के भनेको रहेछ?
पढेर नेपालीमा भन्नु न, नेपालीमा फ्याट्ट भन्नु त। फर्स्ट एक्सपोजरले के गर्छ? भेजिटेटिभ फर्मलाई किल गर्छ। यदि भन्यो कि 80देखि 85 डिग्री सेन्टिग्रेडमा, 80देखि 85 डिग्री सेन्टिग्रेडमा 3 दिनसम्म 30-30 मिनटको दरले गर्नु पर्यो। यति कुरा त बुझ्नुभयो है त। ठ्याक्कै अहिले टेम्परेचर 800 डिग्री यानि कि टिन्डलाइजेसन भन्छ नि, टिन्डलाइजेसनमा पनि सेम यसकै कुरा हो। यसलाई नि त्यसलाई नि इन्टरमिडिएट हिटिङ भन्छ क्या, त्यो पनि सेम हो, तर त्यो चाहिँ 100 डिग्रीमा हो। फरक अरू सबै सेम हो, तर त्यो 100 डिग्रीमा हो। यसको प्रिन्सिपल पनि interval between the heating the remaining spores germinate into vegetative form which is are then killed on subsequent हिटिङै हो यो पनि होइन। Kills all the vegetative forms हुन्छ अनि स्पोरलाई पनि पछि किल नै गर्छ। यो इन्टरभल बिट्विन यो भनेको सेन्टेन्स के हो, एकचोटि मलाई पढेर त सुनाइदिनुहोस् न प्लिज। भन्नु भन्नु ल, एकचोटि एकजनाले ट्राई गर्नु त, यसलाई नेपालीमा भन्नु त। मनिषा भनौँ त, जसले भने पनि हुन्छ। ल ल, पढेर सुनाइदिनु त। ल, भेरी गुड, कस्तो राम्रो पढेर सुनाइदिनु भयो है। भनेको मतलब के रहेछ भने इन्टरभल बिट्विन the heating, जस्तै अब यहाँ त एउटा भेजिटेटिभ फर्म छ है, यो स्टेरिलाइजेसनले त के पनि मार्न पर्यो, स्पोर फर्म पनि मार्न पर्यो। यस्तो हुन्छ, सुरुमा है पहिलो दिन हिट गर्दा 80देखि 85 डिग्रीमा हिट गर्दा भेजिटेटिभ फर्म त मर्यो, भेजिटेटिभ फर्म मर्यो। त्यसपछि अब बिचमा आज 30 मिनट गर्यो, 80देखि 85मा 30 मिनट गर्यो आज, अब भोलि फेरि 30 मिनट गर्नु पर्यो, यानि कि 24 घन्टा रोक्यौँ ल सपोज हो, 24 घन्टा रोक्यौँ भनेपछि अब त्यो 24 घन्टाको ड्युरेसनमा बाँकी रहेको, हेर है हो, बाँकी रहेको त्यहाँ रहेको स्पोर चाहिँ के हुन्छ भने नि, बिचमा त हामीले रोक्यौँ नि, रोकेपछि त फेभरेबल कन्डिसन भयो नि, स्टेरिलाइज गरेको छैनौँ नि, हिटिङ गरेको छैनौँ नि, भनेपछि त त्यो ब्याक्टेरिया ग्रो गर्नलाई फेभरेबल कन्डिसन भयो नि। फेभरेबल कन्डिसनमा चाहिँ के हुन्छ भने त्यो स्पोर चाहिँ भेजिटेटिभ फर्ममा कन्भर्ट भइदिन्छ। अनि फेरि भोलिपल्ट स्टेरिलाइज गर्दा त्यो भेजिटेटिभलाई त मार्दैन त, 80देखि 85ले सजिलै मार्छ। फेरि पर्सि बाँकी रहेको स्पोर चाहिँ पर्सिसम्ममा हिट नगर्दाखेरि के हुन्छ, भेजिटेटिभमा कन्भर्ट गरिदिन्छ। अनि भेजिटेटिभ फर्मलाई त फेरि के गर्न सकिन्छ, अब पर्सिको दिन पनि मार्न सकिन्छ। भनेपछि त्यो स्पोरलाई चाहिँ भेजिटेटिभमा परिवर्तन गराएर अनि मार्ने भन्ने क्या खतरा तरिका रहेछ क्या, होइन? हो, भनेको मतलब जहिले पनि स्पोर बन्यो भनेको अनफेभरेबल कन्डिसन भनेको मतलब हिट बढी भयो भने ब्याक्टेरियालाई गाह्रो स्थिति पर्दाखेरि बन्ने भनेको स्पोर हो होइन। जस्तै टेम्परेचर, पिएच होइन, यिनीहरू नमिल्दाखेरि पनि। भनेपछि अब एकचोटि 80देखि 85 डिग्रीमा मारिदिने भेजिटेटिभलाई, स्पोर त मर्दैन। अब स्पोर अब टेम्परेचर कुल गरेपछि रुम टेम्परेचर 37मा राखेपछि त अब त्यो के भइदिन्छ त, त्यो स्पोर चाहिँ केमा कन्भर्ट भइदिन्छ, भेजिटेटिभमा हुन्छ। अनि भोलिपल्ट फेरि मारिदिने, तर बाँकी रहेको स्पोरलाई फेरि पर्सिपल्ट भेजिटेटिभ फर्ममा पुर्याएर फेरि मारिदिने भन्ने कुरा हो। यो चाहिँ इन्टरमिडिएट हिटिङ अथवा फ्रेक्सनल स्टेरिलाइजेसनको मेकानिजम चाहिँ यस्तो हुन्छ। Use sterilize egg base medium है, के अरे अन्डा भएको मिडियम, एग बेस मिडियम, जस्तै LJ media, Dorset egg media, यो टिबीको लागि है यो। अनि सिरम बेस मिडिया हुन्छ है, अर्को सिरम बेस मिडिया पनि प्रयोग यसको लागि। लोफ्लर सिरम स्लोप, यिनीहरूको लागि के प्रयोग गरिन्छ, इन्स्पिसेसन है त। स्टेरिलाइजेसनको मेथड के रहेछ, इन्स्पिसेसन। के को लागि, एलजे मिडियाको लागि, डोर्सेट एग मिडियाको लागि, अर्को लोफ्लर सेरम स्लोपको लागि चाहिँ हामीले के गर्छौँ, इन्स्पिसेसन भन्ने प्रयोग गर्छौँ। ल, अर्को मोइस्ट हिट स्टेरिलाइजेसन के रहेछ, मोइस्ट हिट स्टेरिलाइजेसन भन्ने थाहा पाउनु पर्यो है त। हामीले मोइस्ट हिट नै त पढिरहेछौँ नि होइन र, ड्राई हिट त पढिसक्यौँ अघि नै। मोइस्ट हिटको टेम्परेचर बिलो 100 डिग्री सकियो, टेम्परेचर बिलो 100 डिग्री सकियो, अब टेम्परेचर एट 100 डिग्री, 100 डिग्रीको टेम्परेचरमा एउटा बोइल गर्ने, बोइल गर्ने भन्यो भने के रहेछ, 100 डिग्रीमा रहेछ भन्ने बुझ्नु पर्यो भनेको है। Boiling of the items in water for 15 minutes kill most of the vegetative form. प्रायः जसो भेजिटेटिभ फर्म चाहिँ के हुन्छ भन्यो भने के रहेछ हो, boiling of the items in water for 15 minutes होइन, हो 15 मिनट चाहिँ के गर्छ यसले चाहिँ भेजिटेटिभ फर्मलाई चाहिँ मार्छ बोइलिङ गर्यो भने। हेर है, के अरे कुनलाई रे? Vegetative. Boiling of the items in पानीमा बोइल गर्यो 15 मिनटसम्म भन्यो भने प्रायः जस्तो भेजिटेटिभ फर्म चाहिँ मर्छ, तर but do not kill the स्पोरलाई चाहिँ किल गर्न सक्दैन हो। कुनै पनि सर्जिकल इन्स्ट्रुमेन्टहरूलाई चाहिँ यो चाहिँ not suitable for sterilization है त। अर्को Koch or Arnold steam sterilization भनेको अथवा स्टिम स्टेरिलाइजर भन्ने हुन्छ। अर्को useful for those media which are decompose at the high temperature of autoclave. अटोक्लेभले चाहिँ त्यो कल्चर मिडियाहरू छ, कुनै पनि मिडिया छ भने अटोक्लेभले चाहिँ त्यसलाई डिस्ट्रोय गर्न सक्छ क्या। कीटाणु त मार्छ, तर कीटाणु मारे पनि त्यो जुन अब्जेक्ट टु बी स्टेरिलाइज हुन्छ नि, जसलाई स्टेरिलाइज गर्नुपर्ने त्यो नै डिस्ट्रक्सन भयो भने त काम लागेन हो। त्यो जुन चाहिँ अटोक्लेभले डिस्ट्रक्सन गर्छ त्यही चिजलाई चाहिँ हामीले के गर्छौँ, स्टिम स्टेरिलाइजर भन्ने प्रयोग गरिन्छ। Articles expose to steam 100 degree centigrade है त। आर्टिकल्स एक्सपोज टु स्टिम यानि कि 100 degree centigrade at atmospheric pressure for 90 minutes होइन हो। त्यो कुरा चाहिँ थाहा पाउनु पर्यो। कुनै पनि आर्टिकल्स हुन्छ, कुनै पनि expose to steam 100 degree centigrade at atmospheric pressure for के गर्छ 90 मिनट्स, यो चाहिँ थाहा पाउनु पर्यो। बुझिन्छ? ल, यो कुरा चाहिँ थाहा पाउनु। स्टिम स्टेरिलाइजेसन भनेको एट 100 डिग्री नै पढिरह नि हो। बोइलिङ भनेको पनि 100 डिग्री, स्टिम हिट भनेको स्टिम स्टेरिलाइजेसन पनि कति डिग्री हो? 100 डिग्री हो। कति मिनट राख्छौँ हामीले? 90 मिनट्स। कुनै पनि भेजिटेटिभ फर्महरूलाई किल गर्छ है त, तर स्पोरलाई चाहिँ किल गर्न सक्दैन। तर अब अर्को पनि छ है, टेम्परेचर एट 100 डिग्रीमा एउटा बोइलिङ रहेछ, अर्को स्टिम स्टेरिलाइजर भन्ने रहेछ, साइन्टिस्टको नाम आउँदैन भने स्टिम स्टेरिलाइजर भन्ने रहेछ। अर्को के होला ल, कसैले गेस गरौँ त, अर्को के होला? जस्तै मोइस्ट स्टेरिलाइजेसनमा टेम्परेचर बिलो 100 डिग्रीमा हजुरले के भन्नुभएको थियो भने पास्चराइजेसन, इन्स्पिसेसन, वाटर बाथ अथवा भ्याक्सिन बाथ भनेर पढिसकेको थियो क्या। इन्स्पिसेसन भनेको 80देखि 85 degree centigrade for 30 minutes होइन, अनि के रहेछ for 3 days, 3 successive days भनेर पढिसकेको थियो। एलजे मिडिया, एग बेस्ड मिडियाहरू होइन, Dorset egg medium, Loeffler serum स्लोपको लागि भनिन्थ्यो एलजे यिनीहरू होइन। अब बोइलिङ अनि अर्को वाटर बाथहरू भनेको भ्याक्सिनहरूको लागि थियो, भ्याक्सिन बाथहरू होइन। अनि अर्को पास्चराइजेसन भनेको दुधको लागि थियो। तर एट 100 डिग्री सेन्टिग्रेड भनेको एउटा बोइलिङ, अर्को स्टिम स्टेरिलाइजेसन, अनि अर्को के होला ल भन, अर्को के होला भनौँ न। भेरी गुड, टिन्डलाइजेसन हो। टिन्डलाइजेसन र इन्स्पिसेसनको उस्तै हो कुरा, तर टेम्परेचर चाहिँ इन्स्पिसेसनको 80देखि 85, टिन्डलाइजेसनको कति हो भनौँ भनौँ, टिन्डलाइजेसनको कति हो भनौँ न, टिन्डलाइजेसनको टेम्परेचर कति हो भनौँ न यार, कति रे, कति degree?
800 degree.
Very good, 100 degree है। भेरी गुड, कस्तो राम्रो मान्छे है। तर यस्तो राम्रो मान्छे हुनुहुन्छ, एन्सर मिलाउनुहुन्छ, तर सोधेको बेलामा भन्नुहुन्न। फ्याक्ट सरले सोधेपछि फ्याक्ट भन्ने है, इन्टरेक्टिभ हुनु पऱ्यो नि सिस्टम त हो है। जसलाई आउँछ उहाँहरूले भनिहाल्ने है। सरले सोधेको बेलामा कति भनेर सोद्धाखेरि हजुरले फ्याक्ट एन्सर भन्नुभयो भने सरले होल्ड गरेर बस्नु पर्दैन कि। सर हजुरलाई क्वेसन सोध्ने अनि हजुर चाहिँ बोल्दै नबोलिदिने, ल त्यस्तो पनि हुन्छ त? हुँदैन है। मजाले पढ्नु पऱ्यो है, ल नडराइकन पढ्नु पऱ्यो, केही छैन, म जतिपटक पनि भनिदिन सक्छु हजुरहरूलाई है। अब लागौँ है त, हजुरहरूले भर्खर भनिसकेको टिन्डलाइजेसन अथवा intermittent sterilization name after John Tyndall भन्ने साइन्टिस्टले पत्ता लगाएको रहेछ, त्यही कारणले यसलाई टिन्डलाइजेसन भनेको रहेछ है त। अब यसमा के हुन्छ भने involves steaming at 100 degree centigrade, 100 degree सेन्टिग्रेडमा हामीले के गर्छौँ, स्टिम गर्छौँ है त। Involves steaming at 100 degree centigrade for कति मिनट्स भनौँ भने 20 मिनट है, 20 मिनट फर के रहेछ, 3 कन्जिक्युटिभ डेज होइन, 3 दिनसम्म है त। के रहेछ, for 3 consecutive days, 3 consecutive डेजसम्म। अब principle is similar to that of inspissation, जस्तै नै हो principle, except that here the use temperature provide is 100 degree centigrade instead of 80 degree centigrade. एउटै कुरो भने होइन त, मैले अघि नै हजुरहरूलाई 100 डिग्रीमा 20 मिनट 3 सक्सेसिभ, 20 मिनट नभनेर 30 मिनट भन्न पनि पाइन्छ ल, यो डराउनु पर्दैन है त। हो, 20 मिनट अथवा 30 मिनट सेम हो, इन्स्पिसेसन जस्तै हो। किन भन्यो भने आज हिट गरेर 100 डिग्रीमा भेजिटेटिभ फर्म मर्छ, भोलि त्यो अलिअलि भएको स्पोर भोलि भेजिटेटिभमा कन्भर्ट हुन्छ, भोलि फेरि त्यही भेजिटेटिभ मर्छ, पर्सि फेरि त्यो स्पोर चाहिँ भेजिटेटिभमा जान्छ, त्यो पनि मर्छ। ल, 80को जट्टा 100 degree. Use for sterilization of gelatin. हेर है यहाँ जेलाटिन अनि एग, सिरम, हेर है जेलाटिन, एग, सिरम अथवा सुगर कन्टेनिङ मिडियालाई चाहिँ हामीले स्टेरिलाइज गर्न सक्छ, which are damage at higher temperature. अटोक्लेभले मार्न सक्छ नि त त्यस्तो चिजलाई, त्यही कारणले हामीले के गर्छौँ, टिन्डलाइजेसन मेथडबाट हामीले स्टेरिलाइज गर्छौँ। यो कुरा बुझ्नुभयो है त। अर्को moist sterilization above 100 degree, 100 degree सेन्टिग्रेडभन्दा माथि। अब यसमा प्रिन्सिपल अफ अटोक्लेभ के रहेछ भने autoclave function similar to a pressure cooker. अब यहाँ सुन्नु है, अब हाम्रो तिनवटा क्याटेगोरी थियो मोइस्ट हिटको पनि, below 100, at 100, above 100। Above 100को यो one and only के आयो अबोभ 100को साथीहरू, के हो रे? अबोभ 100 डिग्रीको नाम के हो?
Autoclave.
Autoclave, very good, autoclave, nice. अब अटोक्लेभको प्रिन्सिपल के रहेछ हेरौँ है त। साइन्स लुकेको छ यहाँ, साइन्स नजान्ने, फिजिक्स नजान्ने मान्छे त कामै छैन यहाँ। ल सुन्नु, राम्रोसँग सुन्नु है त, म बुझाउनु ट्राई गर्छु। Autoclave function similar to that pressure कुकरको जस्तै फङ्सन रहेछ। हेर्नु त, हाम्रो प्रेसर कुकरको जस्तै सिस्टी लाग्छ नि, अटोक्लेभमा पनि प्रेसर कुकरमा पनि एउटै हो। And follows the general laws of gas, होइन हो, general laws of gas. Water boils, हेरौँ है त यहाँ फिजिक्सले के भन्छ, वाटर बोइल्स, पानी उम्लिन्छ अरे कहिले भन्यो भने when its vapour pressure equals that of surrounding atmosphere। भनेको मतलब कुनै पानी कहिले उम्लिन्छ अरे भने त्यसको पानीको भ्यापर प्रेसर र एटमोस्फियरको प्रेसर बराबरी छ भने त्यो बेलामा पानी उम्लिन्छ अरे क्या। ल ल, बुझ्नु भएन। हाम्रो पृथ्वीको सेन्टरमा बढी प्रेसर हुन्छ कि एटमोस्फियरिक प्रेसर हुन्छ कि पेरिफेरीमा? ल भन्नु। भनेको हाम्रो तराईमा बढी प्रेसर हुन्छ कि हिमालको टुप्पामा, हिमालमा बढी प्रेसर हुन्छ? ल, एटमोस्फेरिक प्रेसर तराईमा बढी है त। ल, नजाने पनि म भनिदिन्छु है। एटमोस्फेरिक प्रेसर कहाँ बढी हुन्छ भन्यो भने तराईमा बढी हुन्छ हिमालमा भन्दा है। अब हामीले पानी उमाल्यौँ भने एउटा भाँडोमा, हिमालमा एउटा भाँडोमा पानी उमाल्यौँ भने हिमालमा पानी उम्लिने टेम्परेचर र तराईमा पानी उम्लिने टेम्परेचर फरक हुन्छ। जस्तै तराईमा पानी 100 डिग्री सेन्टिग्रेडमा उम्लिन्छ भने, सपोज उम्लिएछ भने हिमालमा त्यो पानी 90 डिग्री सेन्टिग्रेडमै उम्लिएर बाफ बनेर गइसकेको हुन्छ। अब सुन्नु, अब हामीले भात पकायौँ भने हिमालमा छिटो पाक्छ कि तराईमा छिटो पाक्छ होला त भन्यो भने कहाँ छिटो पाक्छ भन्यो भने तपाईँहरूले बुझ्नु पर्यो कि तराईमा छिटो पाक्छ भन्ने बुझ्नु पर्यो। अब यो भनेको बुझ्नु भएन होला। भनेपछि पानी उम्लिएर बाफ बनेर जानलाई त 100 डिग्री आवश्यक पर्ने रहेछ नि त तराईमा त। अनि 100 डिग्रीको चिज, 100 डिग्री टेम्परेचर भएको पानी बढी तातो हुन्छ कि 90 डिग्रीको टेम्परेचर भएको पानी बढी तातो हुन्छ? 100 डिग्री। भनेपछि 100 डिग्री बढी तातो हुन्छ भने भात भनेको त्यो चामल फुल्नलाई, चामल पाक्नलाई कुन चाहिँले छिटो हुन्छ होला त? यो 100 डिग्रीले छिटो हुन्छ कि 90 डिग्रीले? 100 डिग्री हो। त्यही कारणले तराईमा भात छिटो पाक्छ। बुझ्दै बुझेनौ भने प्रेसर कुकर सुनेको छ? सुनेको छ कि छैन? ल भने प्रेसर कुकर भन्ने थाहा छ तिमीले? कुनै एउटा ओपन भाँडो, कसौडी भनौँ होइन, हो, कुनै एउटा ओपन भाँडोमा भात पकाउनु पर्यो भने त्यो भात छिटो पाक्छ कि प्रेसर कुकरमा बिर्को लगाइदिएर पकाएको भात छिटो पाक्छ? प्रेसर कुकरको। किनभने प्रेसर कुकरमा के हुन्छ, प्रेसर बढी हुन्छ। प्रेसर बढी हुन्छ भनेको मतलब त्यहाँको प्रेसर बढी भएपछि एटमोस्फियर भयो नि त प्रेसर कुकर त हो, त्यो प्रेसर कुकरको प्रेसर बढी भएपछि पानी उम्लिने, पानीको प्रेसर, वाटरको प्रेसर पनि के हुन्छ, बढी हुन्छ। भनेपछि पानीको प्रेसर पनि बढी हुनुपर्छ भनेको मतलब टेम्परेचर कति हुनुपर्छ, बढी हुनुपर्छ। भनेको मतलब थोरै डिग्रीमा पानी उम्लिने, 100 डिग्रीमा पानी उम्लिन सक्दैन। पानी कहिले उम्लिन्छ भने एटमोस्फियरको प्रेसर र भ्यापर प्रेसर चाहिँ, पानीको भ्यापर प्रेसर चाहिँ बराबरी भयो भने मात्र उम्लिन्छ। भनेपछि एटमोस्फियरको प्रेसर के छ, हाई छ। प्रेसर कुकर भनेको एटमोस्फियर भयो, प्रेसर कुकरको प्रेसर के छ, हाई छ। भनेपछि अब अब पानीको भ्यापर प्रेसर पनि के हुनुपर्छ? हाई हुनुपर्छ। भनेपछि भ्यापर प्रेसर पनि हाई हुनुको लागि चाहिँ टेम्परेचर के भएको हुनुपर्छ? हाई, बढी टेम्परेचर, यानि कि ढिला पानी के हुन्छ? उम्लिन्छ। भनेपछि बढी तातो हुँदा, बढी टेम्परेचर नहुँदासम्म पानी उम्लेर बाफ नबन्ने रहेछ भनेपछि त तातो पानीले त मजाले पाक्नलाई के हुन्छ? छिट्टै हुन्छ होला नि त। त्यही कारणले प्रेसर कुकरमा भात के हुन्छ? छिटो पाक्छ। बुझ्नेले बुझ्यौ, नबुझ्नेले बुझेनौ भने यो फिजिक्सको कुरा हो, त्यति सजिलै बुझ्न पनि सकिँदैन है। यति कुरा बुझ्ने। अब यो नबुझ्नेलाई पनि त बुझ्न त पर्यो, एक्जाम त क्र्याक हान्नु पर्यो होइन। यस्तो फिजिक्स नबुझ्नेलाई पनि केही भन्ने होइन। Water boils when its vapour pressure equal to that of surrounding pressure. When atmospheric pressure is raised, एटमोस्फियरको pressure बढायो भने boiling temperature is also raised। भनेको मतलब प्रेसर कुकरको त प्रेसर बढायो भनेपछि त्यो प्रेसर कुकरभित्र चाहिँ पानीको बोइलिङ टेम्परेचर बढ्छ क्या। भनेको मतलब तातो 120 डिग्रीमा बोइल हुन्छ होला क्या। अब 120 डिग्रीको पानी त्यहाँभित्र छ भने 120 डिग्रीको पानीले चाहिँ त्यहाँभित्रको चिजहरूलाई ध्वस्त पार्दैन त? पार्छ। त्यही भनेको हो कि अरू कुरा केही गर्नु पर्दैन। धेरै तातो हुँदाखेरि पनि बाफ बन्दैन भनेपछि धेरै तातो, धेरै हाई डिग्री भएको पानीले त त्यहाँभित्रको कीटाणु सबै ध्वस्त पार्छ नि त। त्यही हो principle. At normal pressure, water boils at 100 degree centigrade, but when pressure inside the closed vessel is increase, कुनै पनि क्लोज भेसलमा प्रेसर बढायो भने the temperature at which water boils also increase। भनेको मतलब पानी उम्लिने टेम्परेचर पनि बढ्छ। सपोज 100 डिग्रीमा उम्लिन्थ्यो भने 120 डिग्रीमा पानी उम्लिन थाल्यो भने 120 डिग्रीसम्म पुग्दा त त्यो पानीले त त्यहाँभित्रको सबै चिजलाई मार्छ कि मार्दैन? मार्छ भनेको है। यति कुरा बुझ्ने। कम्पोनेन्ट्स अफ अटोक्लेभ के रहेछ? Autoclave comprises of three parts हुन्छ। एउटा प्रेसर च्याम्बर, अर्को लिड भन्छ, अर्को इलेक्ट्रिकल हिटर भन्ने हुन्छ है। के के हुन्छ अरे अटोक्लेभमा?
Pressure chamber, lid, electric heater.
Electrical heater, pressure chamber, lid, electrical heater हुन्छ। ल है, autoclave, horizontal and vertical autoclave हेर्नु पर्यो है त। यो सेफ्टी भल्भ छ, प्रेसर गज छ, डिस्चार्ज ट्याप छ, प्रेसर च्याम्बर छ, स्टिम ज्याकेट भन्ने छ, इलेक्ट्रिकल हिटर भन्ने छ। यो जान्नु पर्यो। स्टेरिलाइजेसन कन्डिसन कस्तो हो त? Autoclave can be set to provide higher temperature by adjusting the pressure provided to the vessels. 121 Degree centigrade for कति मिनट? 15 मिनट है त। 121 डिग्री सेन्टिग्रेडमा के रहेछ? 15 मिनट, 15 LBS PSI है त। प्रेसरको युनिट है यो, लो प्रेसर है त, यो लो प्रेसर सिस्टम भयो। 121मा 15 मिनट, यसरी याद गर्ने, 121मा 15 मिनट एट 15 15 है त, 15 15 कतिमा? 121मा, यसरी याद गर्ने। यो घोक्ने है, सोध्छ। 126मा 10 मिनट, 126मा 10 मिनट, 20 PSI। 133मा 3 मिनट जम्मा, 133मा 3 मिनट, 30 PSI। यसरी याद गर्नु पऱ्यो है त। युज अफ अटोक्लेभ के हो भने सर्जिकल इन्स्ट्रुमेन्टहरूको लागि प्रयोग गरिन्छ, सर्जिकल इन्स्ट्रुमेन्ट्सहरू, कल्चर मिडियाको लागि प्रयोग गरिन्छ, अटोक्लेभल प्लास्टिक कन्टेनरहरू हुन्छ होइन, अटोक्लेभले गर्ने प्लास्टिक कन्टेनरहरूलाई प्रयोग गरिन्छ है त। प्लास्टिक ट्युब्स र पिपेट टिप्सहरूलाई प्रयोग गरिन्छ, सल्युसन्स एन्ड वाटरलाई गरिन्छ, बायोहजार्ड वेस्टलाई गरिन्छ, ग्लासवेयर होइन, अटोक्लेभबाट चाहिँ डिस्ट्रक्सन नहुने ग्लासवेयरहरूलाई पनि गरिन्छ। याद गऱ्यौ भनेको मतलब सर्जिकल आइटम्सहरूलाई पनि गरिन्छ है। सर्जिकल इन्स्ट्रुमेन्ट्स हो, कल्चर मिडिया है, यो इम्पोर्टेन्ट छ। कल्चर मिडियालाई के गरिन्छ अरे? अटोक्लेभ है। प्लास्टिक ट्युब्सहरू, पिपेट टिप्सहरूलाई, सल्युसन्स वाटरलाई, बायोहजार्ड वेस्टहरूलाई, ग्लासवेयरहरूलाई, यिनीहरूलाई चाहिँ के गरिन्छ? अटोक्लेभ गरिन्छ। प्रिकसन्स टु बी टेकन भनेको autoclave should not be use for sterilizing waterproof मेटेरियलहरूलाई चाहिँ स्टेरिलाइज गर्न गरिँदैन है। वाटर प्रुफहरूको लागि चाहिँ प्रयोग गरिन्छ। Autoclave should not be used for sterilizing waterproof materials. Materials are loaded in such a way that it allows efficient steam penetration. Do not overfill the chamber. Materials should not touch the sides or top of the chamber. Clean items and the wastes should be autoclaved separately. होइन, polyethylene trays should not be used as they may melt and causes damage to the autoclave. यो कुरा चाहिँ थाहा पाउनु पर्यो है त। प्रिकसन्स टु बी टेकन, के के प्रिकसन्स अपनाउनु सकिन्छ भने है, याद गरियो। Autoclave should not be use for sterilizing वाटर प्रुफ मेटेरियल्सहरूलाई स्टेरिलाइजिङ गर्नको लागि युज गरिँदैन। Materials are loaded in such a way that it allows efficient steam penetration, do not overfill the chamber भनिन्छ। Material should not touch the sides or the top of the chamber. Clean items and the waste should be autoclave separately है त। Polyethylene trays should not be used as they may melt and cause damage to the autoclave. अटोक्लेभमा चाहिँ प्रिकसन के के अपनाउने भनेको है त, बुझिन्छ। वाटर प्रुफ मेटेरियललाई चाहिँ अटोक्लेभमा त पानी हाल्यो नि त, मोइस्ट हो नि त, तर पानीले असर गर्ने मेटेरियलहरूलाई हाल्नु भएन। Materials are loaded in such a way that it allows efficient steam penetration हुनु पर्यो। Material should not touch the sides or top of the chamber होइन, साइड अथवा टपमा चाहिँ टच should not touch गरेको हुनु भएन। Clean items and the waste should be autoclave separately होइन, सफा चिज र फोहोर चिजलाई छुट्टा छुट्टै गर्नु पर्यो भनेको क्या है त। कुनै पनि त्यो च्याम्बरको साइडमा टच, साइडमा टपमा टच गरेको हुनु मिलेन है। यो कुरा चाहिँ हुनु पर्यो। मेटेरियल यसरी लोड गरेको हुनु पर्यो कि त्यहाँ it allows efficient steam, स्टिमले चाहिँ सबैतिर के गर्ने हुनु पर्यो, सबैतिर जाने हुनु पर्यो है त। ल अर्को पोली है, यो polyethylene trays should not be used as they may melt and cause damage to the अटोक्लेभलाई damage गर्न सक्छ। Types of autoclave, gravity displacement type autoclave हुन्छ most commonly use. Positive pressure displacement type autoclave भन्ने हुन्छ, नेगेटिभ प्रेसर डिस्प्लेसमेन्ट टाइप हुन्छ। भनेको मतलब फरक फरक, जस्तै ग्राभिटी डिस्प्लेसमेन्ट टाइप हुन्छ होइन, मोस्ट कमनली युज चाहिँ यही नै हो है। Gravity displacement type, positive pressure displacement type, negative pressure displacement type भन्ने हुन्छ। स्टेरिलाइजेसन कन्ट्रोल के हो अटोक्लेभमा भने बायोलोजिकल इन्डिकेटर स्पोर्स है त, spores of Geobacillus stearothermophilus, Bacillus stearothermophilus भन्छ, जसलाई चाहिँ स्पोर्स are kill 12 minute at 121 degree सेन्टिग्रेडमा किल हुन्छ। यो मर्यो भने अटोक्लेभले काम गरेको ठिक रहेछ। Chemical indicator class 1 2 4 5 भन्ने हुन्छ। Class 1 external pack control autoclave tape प्रयोग गरिन्छ, एक्सटर्नल प्याक कन्ट्रोल भन्छ। क्लास 2मा इक्विपमेन्ट कन्ट्रोल भनेको बोई डिक टेस्ट भन्छ। क्लास 4 5मा इन्टरनल प्याक कन्ट्रोल भन्छ। Physical control, for example digital display on the equipment display temperature, time and pressure भनेको फिजिकल कन्ट्रोलमा चाहिँ नि त्यहाँ टेम्परेचर टाइम देखाएको हुन्छ नि होइन, डिजिटल डिस्प्ले गरेको हुन्छ जहाँ इक्विपमेन्ट जस्तै टेम्परेचर टाइम प्रेसरहरू देखाएको हुन्छ, त्यो पनि हेर्नु पर्यो। अटोक्लेभ टेप पनि प्रयोग गर्नु पर्यो होइन। बायोलोजिकल कन्ट्रोलहरू चाहिँ यिनीहरू भयो होइन। अब फिल्ट्रेसन, फिल्ट्रेसन भनेको excellent way to remove the microbial population in solutions of heat labile like materials like vaccine, antibiotic, toxin, serum and sugar सोल्युसन्सबाट चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो, माइक्रो अर्गानिजमलाई के गर्नु पऱ्यो, हटाउनु पऱ्यो होइन। कहाँ कहाँबाट फिल्ट्रेसन गर्ने, को कसको लागि हो भनेर सोध्छ क्या, कस्तो कस्तो चिजलाई चाहिँ फिल्ट्रेसन गर्ने भने हिट लेबाइल मेटेरियल के, हिटले त डिस्ट्रक्सन गर्छ नि त, न ड्राई हिट प्रयोग गर्नु पायो न मोइस्ट हिट प्रयोग गर्नु पायो, पाइएन नि हो, त्यस्तोलाई चाहिँ फिल्ट्रेसन गर्ने क्या हो। भनेको माइक्रोबियल पपुलेसन इन सोल्युसन्स, यस्तो solutions of heat labile material जस्तै vaccines, antibiotics, toxins, serums and sugar medium भन्ने रहेछ है त। यस्तो कुरा चाहिँ जान्नु पर्यो। Type of filter, depth filter, membrane filter भन्ने रहेछ। एउटा के रहेछ डेप्थ फिल्टर भन्छ, अर्को के रहेछ मेम्ब्रेन फिल्टर है त। एउटा डेप्थ फिल्टर भन्छ, अर्को के रहेछ मेम्ब्रेन फिल्टर भन्ने रहेछ है। डेप्थ फिल्टर र मेम्ब्रेन फिल्टर। अर्को डेप्थ फिल्टरमा के रहेछ भने depth filter are porous filters compose of के रहेछ random mats of metallic, polymeric अथवा इनअर्ग्यानिक मेटेरियल्स हुन्छ है त। यहाँ डेप्थ फिल्टर भन्ने छ है त। Depth filters are porous filter हुन्छ, पोरस हुन्छ, compose of random mats of metallic, polymeric and inorganic मेटेरियलबाट बनाएको हुन्छ। Advantage, retain a large mass of particles before becoming clog, flow rates of fluid is high and low cost हुन्छ। Disadvantage, not suitable for filtration of solution containing bacteria. ब्याक्टेरियाहरूको लागि चाहिँ हामीले डेप्थ फिल्टर प्रयोग गर्न सकिन्न होइन। डेप्थ फिल्टर भनेको पोर के, पोर प्वालहरू भएको फिल्टर हो। यहाँ देखिन्छ नि, यहाँ देख्नु भयो नि, यहाँ डेप्थ फिल्टर है होइन, पोरस फिल्टर हो। यहाँ चाहिँ के हुन्छ भने कुनै पनि मेटालिक अथवा पोलिमेरिक अथवा इनअर्ग्यानिक मेटेरियल्सहरू हुन्छ क्या यहाँ यो डेप्थ फिल्टरमा। अब यसको एडभान्टेज के हो भने धेरै लार्ज मासको पार्टिकलहरू चाहिँ त्यहीँ रोकिन्छ क्या, retain a large mass of particle before becoming clog होइन हो। अनि flow rates of the fluid is high and low cost होइन, कुनै पनि फ्लुइडलाई चाहिँ सजिलै पास हुन्छ, फ्लो रेट हाई हुन्छ। डिसएडभान्टेज के भने सोलुसन कन्टेनिङ ब्याक्टेरिया, कुनै पनि ब्याक्टेरिया भएको सोलुसनलाई फिल्टर गर्न चाहिँ सकिँदैन भनेको डेप्थ फिल्टर भन्छ। डेप्थ फिल्टर, क्यान्डल फिल्टर होइन, के रहेछ यो बर्केफेल्ड फिल्टर्स भन्छ, अनग्लास्ड पोर्सेलिन अथवा च्याम्बरल्यान्ड फिल्टर भन्छ, एस्बेस्टस फिल्टर भन्छ, सिज एन्ड के रहेछ स्टेरिम्याट फिल्टर्स भन्छ, सिन्टेड ग्लास फिल्टर भन्छ होइन। हो, यिनीहरू चाहिँ थाहा पाउनु पर्यो है त। यिनीहरू चाहिँ डेप्थ फिल्टर रहेछ, क्यान्डल फिल्टर भन्ने, एस्बेस्टस भन्ने है त, सिन्टेड ग्लास भन्ने है त। क्यान्डल डेप्थभित्र चाहिँ के रहेछ भने क्यान्डल छ, अर्को एस्बेस्टस छ, अनि सिन्टेड ग्लास फिल्टर छ भन्ने सम्झिने हो। अर्को मेम्ब्रेन फिल्टर भनेको मोस्ट वाइडली युज फिल्टर हुन्छ ब्याक्टेरिया फिल्ट्रेसनको लागि। मेम्ब्रेन फिल्टर हेर्नु न, कुनै पनि पास हुन सकेको छ त? छैन। हेर्नु त, यस्तो हुन्छ है membrane filter. Porous retain all the particles on the surface that are smaller than their pore size होइन। भनेको मतलब all the particles on the surface that are smaller than their pore size भन्दा सानो भएको चिजहरू त्यहीँ रिटेन भएको हुन्छ। Compose of cellulose acetate, cellulose nitrate, polycarbonate, polyvinylidene fluoride अथवा अदर सिन्थेटिक मेटेरियल हुन्छ। पोर साइज 0.22 है त। अब यहाँतिर आयो एमसीक्यू, अरू धेरै घोक्नै पर्दैन है। 0.22 micrometer most commonly use remove most of the bacteria allowing the virus to pass through। भनेको मतलब अब यो फिल्टरबाट चाहिँ ब्याक्टेरियाहरू त यतै बस्छ नि होइन, हो है त यो, तर भाइरसहरू चाहिँ पास हुन सक्छ होइन, पास हुन्छ होइन। त्यो भनेपछि पोर साइज कति रहेछ? 0.22 micrometer। 0.45 micrometer भनेको युज टु रिटेन कोलिफर्महरू। 0.8 माइक्रोमिटर कसको लागि भने remove airborne micro organism in clean रुममा होइन। हो, त्यसो भन्नु चाहिँ हामीले यसरी चाहिँ थाहा पाउनु पर्यो। कोलिफर्मको लागि 0.45। Filtration of liquid, the sterilize sera, sugar and antibiotic solutions, separation of toxin and bacteriophage from bacteria to obtain bacteria free filtrates of clinical samples for virus isolation है। सामान्य कुरा सर यसो पढ्ने है त। Purification of water, testing of water samples for Vibrio cholerae अथवा टाइफोइड ब्यासिलसहरूको लागि चाहिँ हामीले फिल्टर गर्न सक्छौँ है त। कुनै पनि सेरा, सुगर, एन्टिबायोटिक सोल्युसनहरूको लागि हामीले फिल्ट्रेसन प्रयोग गर्न सक्छौँ है त। अब कुनै पनि ब्याक्टेरियाबाट टक्सिन र ब्याक्टेरियोफेजलाई छुट्याउनु पर्यो भने पनि फिल्ट्रेसन गर्न सक्छौँ है त। हो, यसरी filtration of air, HEPA filter र अल्फा फिल्टर भनिन्छ। जस्तै सिम्पल इक्जाम्पल सर्जिकल मास्कहरूको होइन, यिनीहरू पनि फिल्ट्रेसन हो नि त। That allow air in but keep micro organism out होइन। हावा चाहिँ पास गराउँछ, माइक्रो अर्गानिजम चाहिँ पास गराउँदैन। जस्तै हामीले मास्क लगाउँछौँ नि, मास्कमाबाट चाहिँ हावा पास भएन त हामी सासै फेर्न सक्दैनौँ, तर ब्याक्टेरियाहरू चाहिँ पास हुन सक्दैन भनेको क्या। Two important air filters that are use in biological safety cabinet र ल्यामिनर एयर फ्लोमा, जस्तै एउटा हेपा फिल्टर, यसको फुल फर्म सोध्छ, high efficiency particulate air filter भन्छ, जसले 99.97% of particles that have a size of 3 के रहेछ भन्यो भने 0.3 माइक्रोमिटर अथवा त्योभन्दा बढीको लागि चाहिँ रिमुभ गर्छ, पासै गर्न सक्दैन है। हेपा फिल्टरले चाहिँ कसले भन्छ 0.3 माइक्रोमिटर अथवा त्योभन्दा बढी साइज भएको कुनै पनि ब्याक्टेरियाहरू अथवा माइक्रो अर्गानिजमहरूले चाहिँ टोटल्ली के गर्छ, रिमुभ गर्छ 99.97%। अल्फा फिल्टर भनेको अल्ट्रा लो पार्टिकल अथवा रिमुभ the air 99.99, यता 99.97 थियो हो, of dust, pollen, molds, bacteria अनि any airborne particle with size 0.12 micrometer अथवा त्योभन्दा बढीका चिजहरूलाई चाहिँ टोटल्ली के गर्छ, यसले रिमुभ गर्छ। भनेपछि हेपा भन्दा पनि बढी इफेक्टिभ के रहेछ, अल्फा फिल्टर रहेछ भन्ने कुरा बुझ्नु पर्यो है त फिल्ट्रेसनको है। अब स्टेरिलाइजेसन कन्ट्रोल के रहेछ, the sterilization control of membrane filter includes के रहेछ, ब्रिभुन्डिमोनास डाइमिनुटा एन्ड सेरासिया मार्सेन्सिस भन्ने चाहिँ प्रयोग गरिन्छ है त। ब्रेभुन्डिमोनास डाइमिनुटा र सेरासिया मार्सेन्सिस भन्ने प्रयोग गरिन्छ। आयोनाइजिङ रेडिएसन, त्यसलाई कोल्ड स्टेरिलाइजेसन, यो पनि एमसिक्यू सोध्छ है। कोल्ड स्टेरिलाइजेसन कुन हो भनेर सोध्यो भने आयोनाइजिङ रेडिएसन। आयोनाइजिङ रेडिएसनमा के पर्छ, एक्सरे, गामा रे होइन, हो फ्रम कोबाल्ट 60 होइन, यो चाहिँ थाहा पाउनु पर्यो है त। आयोनाइजिङ रेडिएसनमा यो पर्छ भन्ने है त। अनि कस्मिक रेज मेकानिजम के गर्छ भने डिएनएलाई ब्रेकेज गर्छ, यो क्वेसन सोधेको छ है। आयोनाइजिङ रेडिएसनले के गर्छ, यसलाई कोल्ड स्टेरिलाइजेसन भनिन्छ, जहाँभित्र के हुन्छ एक्सरे, गामा रे भन्ने, कस्मिक रेज भन्ने हुन्छ। यसले चाहिँ डिएनएलाई के गर्छ भन्यो भने ब्रेकेज गर्छ क्या। टेम्परेचर राइज नगरिकन डिएनएलाई ब्रेकेज गर्ने भन्यो भने आयोनाइजिङ रेडिएसन है। यो सोधेको छ क्वेसन है धेरै पटक है। हो, डिस्पोजेबल रबर्सहरू, प्लास्टिक सिरिन्ज है, सिरिन्ज ग्लास सिरिन्ज होइन नि, ग्लास सिरिन्जलाई त hot air oven, plastic syringe, disposable rubber, infusion सेट्सहरू, क्याथेटर्सहरूलाई चाहिँ हामीले आयोनाइजिङ रेडिएसन गर्छौँ। अब सुचर्सहरूलाई हामीले अटोक्लेभ गर्छौँ, तर क्याट गट सुचर्स भन्ने है त, है त। हो, हेर्नु है, disposable rubber, plastic syringe, infusion sets and क्याथेटरहरूलाई ionizing radiation, Catgut sutures, bone and tissue graft and adhesive dressing as well as antibiotic and हर्मोन्सहरूलाई हामीले के गर्छौँ? आयोनाइजिङ रेडिएसन गर्छौँ है त। बोन टिस्यु ग्राफ्टहरू, एडेसिभ ड्रेसिङहरू, एन्टिबायोटिक्स होइन र हर्मोन्सहरू होइन, प्लास्टिक सिरिन्ज, इन्फ्युजन सेट्स, क्याथेटर्सहरूलाई हामीले के गर्छौँ? आयोनाइजिङ रेडिएसन गर्छौँ। आयोनाइजिङ रेडिएसन भनेको अब irradiation of food permitted in some countries, यिनीहरूको पनि प्रयोग गर्न सकिन्छ। नन आयोनाइजिङ रेडिएसन भनेको इन्फ्रारेड र युभी रेज प्रयोग गर्छौँ। Lethal but do not penetrate glass, dirt fumes, water, hence their use is restricted. Recommended dose 250देखि 300 nanometer wavelength. अब युभी रेज गर्नु पऱ्यो 30 मिनट। के को लागि भन्यो भने कुनै पनि क्लिन सर्फेस, एउटा room, in operation theatre, laminar flow hoods as well as for water ट्रिटमेन्टको लागि हामीले युभी रेज भन्ने प्रयोग गर्छौँ, नन आयोनाइजिङ रेडिएसन है त। Because UV radiation burns the skin and damage eyes, hence the area should be close and UV lamp must be switch off immediately after use है त। युज गरिसकेपछि यसलाई के गर्नु पऱ्यो? स्विच अफ गर्नु पऱ्यो। अल्ट्रासोनिक वेभ्सहरू, high frequency ultrasonic and sonic sound वेभहरूले चाहिँ ब्याक्टेरियालाई मार्छ, not reliable. आजकल हामीले यो प्रयोग गरिँदैन। केमिकल एजेन्ट अफ स्टेरिलाइजेसन है त। अघि नै फिजिकल पढ्यौँ, अब केमिकलको सर थाहा पाउनु पऱ्यो है त। लो लेभल अफ डिसइन्फेक्टेन्ट कुन हो होइन, यसरी चाहिँ ट्याक्कै हेर्दै जानु पऱ्यो है त। अर्को के के रहेछ केमिकलकोमा, नाम थाहा भइहाल्यो है। अल्कोहलले के गर्छ? अल्डिहाइड भयो, फर्मल्डिहाइड यिनीहरू हुन्छ, ग्लुटरअल्डिहाइड हुन्छ, 2% कन्सन्ट्रेसन, त्यसलाई 2% साइडेक्स भनिन्छ, अर्थोअल्डिहाइड भन्छ है। अर्को फिनोलिक कम्पाउन्डहरू हुन्छ, लाइसोल क्रिसोलहरू है त, फिनोलिक डिसइन्फेक्टेन्टहरू है त। अर्को ह्यालोजन्सहरू हुन्छ, ह्यालोजन्सहरूको नाम थाहा पाउनु पऱ्यो है। कहाँ पुग्यो है, किन यस्तो भयो? ह्यालोजन्स भयो, अरू आयोडिन भयो, युज अफ क्लोरिन, क्लोरिनको युजहरू भयो है, क्लोरिनहरू भयो, अरू अक्सिडाइजिङ एजेन्ट भयो, हाइड्रोजन पेरोक्साइडहरू, यिनीहरू सर हेर्नु होला है। अब प्लाज्मा स्टेरिलाइजेसन के के हो ट्याक्क लगाएर हेभी मेटल सल्ट्सहरू, the surface active एजेन्टहरू है, टन्नै छन् नि, the aniline dye, acridine dye, gaseous एजेन्टहरू, इथिलिन अक्साइडहरू, यिनीहरू चाहिँ सर एकचोटि हेर्नु पऱ्यो है त तपाईँले है। एकचोटि हेर्नु, धेरै चिजहरू छन् हो। अब कुकुनको लागि चाहिँ के के प्रयोग गरिन्छ भन्ने कुरो चाहिँ एमसिक्युजमा हामीले डिटेक्सन हामीले त्यो चाहिँ पढ्नु पऱ्यो है त। जस्तै यहाँसम्म ठिक छ। ककसको लागि के के प्रयोग गरिन्छ होइन, एकचोटि रिभिजनको लागि चाहिँ जस्तै मैले यहाँ बनाइदिएको छु होइन। हो, यो ग्लुटरल्डिहाइडले ककसलाई कति कति लेभलमा भेट्छ होइन। हो, यो आइसोप्रोपाइल इथाइल अल्कोहल ककसको लागि के के होइन। हो, यो चाहिँ हामी नेक्स्ट डे हामी छलफल गर्छौँ है त। नेक्स्ट डे हामी यो गर्छौँ, यो बाँकी केमिकल मेथड गर्छौँ, अनि त्यसपछि स्टेरिलाइजेसनको होल एमसिक्युजहरू चाहिँ हामी डिटेक्सन गर्छौँ है त, हामी क्लियर गर्छौँ। ल, this much for today. Thank you so much सबैजनालाई, thank you so much. मजाले पढ्नु होला है, म नोट प्रोभाइड गरिदिन्छु है, नोट पढ्नु होला। अलिकति फास्ट भने मैले, त्यसलाई मेरो भिडियोलाई रिपिटेडली हेर्नु होला अनि फेरि पढाइदिनु होला होइन। अब एमसिक्यू डिस्कसन र बाँकी रिभिजन र एमसिक्यू डिस्कसन गर्दा तपाईँलाई स्टेरिलाइजेसन क्लियर कट हुन्छ, डराउनै परेन। भएन भने फेरि पढाइन्छ है, मजाले पढ्ने है त। ल, thank you, thank you सबैजनालाई।
हस् सर, thank you.
Sir.